लगायत शाखामा कार्यरत सम्पूर्ण सहकर्मी साथीहरूमा राष्ट्रिय सहकारी ब्याङ्कले नियमित रूपमा सञ्चालन गर्दै आइरहेको साप्ताहिक कार्यक्रम परामर्श कार्यक्रममा म स्वागत गर्न चाहन्छु। र आजको हाम्रो विषयवस्तु रहेको छ वार्षिक खाताबन्दी सम्बन्धी परामर्श कार्यक्रम रहेको छ। यो कार्यक्रममा म सरसर्ती हजुरलाई वार्षिक खाताबन्दी सम्बन्धी हामीले के के गर्नुपर्छ भन्ने विषयवस्तुमा विषयहरू राख्दै जानेछु र हजुरले कन्फ्युज लागेका वा जिज्ञासाहरू आफ्नो नोटबुकमा टिपोट गर्दै जानुहोला। त आफूलाई लागेका जिज्ञासाहरू हाम्रो च्याट बक्समा पनि टाइप गरेर छोडिदिन सक्नुहुन्छ र यो प्रेजेन्टेसनको अन्त्यमा हजुरले प्रेजेन्टेसनपछि आफ्नो ह्यान्ड रेज गरेर आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। त्यो जिज्ञासामा रहेर छलफल गर्नेछौँ। यो कार्यक्रममा बढीभन्दा बढी हजुरहरूको जिज्ञासाहरू समाधान गर्ने, विशेष गरी यसलाई हामी परामर्शका हिसाबले सञ्चालन गर्ने प्रयास गरिरहेका छौँ। त्यो रूपमा हजुरहरू पनि सक्रिय सहभागी भइदिनु हुन म अनुरोध गर्दै आजको विषयवस्तु प्रस्तुति गर्ने म अनुमति चाहन्छु। हामी खाताबन्दी सम्बन्धमा छलफल गर्दैछौँ। सबैभन्दा पहिला यो खाताबन्दी भनेको के हो भन्ने सम्बन्धमा थोरै म अनुरोध गर्न चाहेँ। हामीले हाम्रो आर्थिक वर्ष भनेर निर्धारण गरेका हुन्छौँ। नेपालको कन्टेक्समा हामीले साउन 1 गतेदेखि असार मसान्तसम्म एउटा आर्थिक वर्ष भनेर भन्ने गरेका छौँ, जसले गर्दा आर्थिक वर्ष अहिले हामी 82-83 को अन्त्यमा आइसकेका छौँ। साउन 1 गतेबाट भएका सम्पूर्ण आम्दानी खर्चहरूलाई असार मसान्तसम्म भएका सम्पूर्ण विवरणहरूको अन्तिम रूप निकाल्ने, नाफा नोक्सान निकाल्ने र त्यो नाफा नोक्सानलाई हामीले वासलातमा, नगद प्रवाहमा समायोजन गर्ने प्रक्रियालाई हामी वार्षिक खाताबन्दी भन्छौँ। यो विशेष गरी गणित मात्र, हिसाब किताब मिलाउने मात्रै चाहिँ होइन। यसले हाम्रो संस्थाको अवस्था कस्तो छ भनेर हाम्रो संस्थाको वित्तीय ऐना भन्छौँ हामीले, त्यो प्रस्तुत गर्ने काम गर्छ। यो असारको मसान्तको दिन रहन्छ। यो वर्ष कति परेको छ मसान्तको दिन र निश्चित आर्थिक वर्षको अन्त्यमा संस्थाको अभिलेख र खाताहरूलाई अन्तिम रूप दिने प्रक्रिया। यसले नाफा नोक्सान, वासलात, नगद प्रवाह, प्रतिवेदनहरू सिर्जना गर्न सहयोग गर्छ। यो किन गरिन्छ त भन्दा विशेष गरी पहिलो नम्बर हाम्रा सदस्यजीहरूलाई हाम्रो संस्थाको वित्तीय अवस्था एकदम सम्पूर्ण चित्र जस्तो छ त्यस्तै, त्यसलाई हामी ट्रान्सपेरेन्सी वा पारदर्शी भन्छौँ, त्यो प्रस्तुत गर्नका लागि पहिलो नम्बर। दोस्रो नम्बरमा हामी आज नेपालमा सञ्चालन भइरहेका छौँ भने हाम्रो हरेक वर्ष लेखा परीक्षणसँगै कर तिरेर कर चुक्ता लिनुपर्ने हुन्छ यो आर्थिक वर्षभरिको, र त्यसले चाहिँ श्रावण 1 गतेदेखि असार मसान्तसम्मलाई एउटा आर्थिक वर्ष मानेको छ। त्यो कानुनी व्यवस्था हो। त्यो कानुनी व्यवस्थालाई पालना गर्नका लागि हामीले गर्छौँ, कर र नियामक निकायको व्यवस्थालाई पालना गर्नका लागि। र त्यसै गरी अर्को हाम्रो संस्थाको वित्तीय अवस्था कस्तो छ, यसले कति प्रतिफल दिन सकिरहेको छ, यसको संस्थागत पुँजीको अवस्था कस्तो छ, भएका नभएको कस्तो छ भनेर विभिन्न प्रतिवेदनहरू हामीले तयार गर्छौँ, जसले हाम्रा सदस्यहरूमाझ हाम्रो संस्थाको जस्तो अवस्था छ त्यसमा विशेष गरी विश्वसनीयता वा विश्वास विकास गर्दछ। संस्था आजको दिनसम्म यो अवस्थामा आइपुगेको छ भन्ने कुरालाई विश्वसनीयता विकास गर्दछ, ट्रस्ट बिल्डिङको काम गर्दछ। त्यो कामका लागि हामीले वार्षिक खाताबन्दी गर्नुपर्ने हुन्छ। यसलाई हामी सामान्य भाषामा प्रयोग गर्दाखेरि यसको शब्दमा आर्थिक वर्षको अन्त्यले संस्थाको वित्तीय संस्था स्वास्थ्यतालाई सङ्केत गर्ने हुँदा यो एकदमै महत्त्वपूर्ण कार्य हो। संस्था कस्तो अवस्थामा छ भन्ने कुरा चाहिँ यसले चित्रित गर्दछ। वार्षिक खाताबन्दी भन्नाले विशेष आर्थिक वर्षको अन्त्यमा संस्थाका अभिलेख र खाताहरूलाई अन्तिम रूप दिने एउटा प्रक्रिया, प्रोसेस हो। र त्यसै गरी यसमा नयाँ आर्थिक वर्षको तयारीका लागि सबै लेनदेनहरू सम्पन्न गरी, प्रमाणित गरी हामीले खाताहरू मिलाउने गर्छौँ। हामीले कुन समयलाई आधार मानेर नाफा नोक्सान निकाल्ने भन्ने विषयमा चाहिँ हामीले विशेष गरी असार मसान्त, साउन 1 गतेदेखि असार मसान्तलाई चाहिँ आधार मानेर हामीले सब हिसाब निकाल्ने गर्छौँ। त्यही भएर असार मसान्तभित्र यो आर्थिक वर्ष भए गरेका उठाउनु पर्ने भए सम्पूर्ण आम्दानीहरू र भुक्तान गर्नुपर्ने भए यो आर्थिक वर्षको खर्च हो भने यही आर्थिक वर्षभित्रै भुक्तान गरिसक्नुपर्ने हुन्छ। र भुक्तान गर्नलाई हामी मान्छे फेला पारेनौँ, कुनै पार्टी फेला पारेनौँ भने पनि खर्च बुक गरेर हामीले भुक्तानी दिनुपर्नेमा हिसाब राखेर पछि क्यासै पेमेन्ट, ब्याङ्कबाट पेमेन्ट पछि गरे तापनि खर्च चाहिँ आर्थिक वर्षभित्र नै हामीले मिलान गरिसक्नुपर्ने हुन्छ। त्यो गर्न सक्यौँ भने हाम्रो नाफा नोक्सान, वासलात, नगद प्रवाहहरू संस्थाको यथार्थ अवस्थासहित हामीले प्रस्तुत गर्न सक्छौँ। यो सामान्यतया प्रतिवेदन नाफा नोक्सान र कर उद्देश्यका लागि गरिन्छ। वार्षिक खाताबन्दी पारदर्शी, कानुनी र लेखा परीक्षक अनुरूप हुनु अत्यन्त आवश्यक छ। यसले संस्थाप्रति सदस्य, नियामक निकाय र सर्वसाधारणको विश्वास कायम गराउँदछ। वार्षिक खाताबन्दी गर्दा ध्यान दिनुपर्ने विषयहरू के के हुन सक्छन् त भन्ने सम्बन्धमा सबैभन्दा पहिलो मुख्य कार्य हजुरहरूले गर्नुपर्ने कार्य भनेको हाम्रो मुख्य खाताहरू, जसलाई हामी चार खाता भन्छौँ, ती खाताहरू चाहिँ मिलान गर्नुपर्छ। चार खाताहरू सम्पत्ति, दायित्व, आम्दानी, खर्चलाई हामीले अन्तिम रूप दिएर सम्पत्तिको अन्तिम सम्पत्ति, कुल सम्पत्ति, कुल दायित्व, कुल आम्दानी र कुल खर्च हामीले अन्तिम रूप दिन सक्यौँ भने हामी सम्पत्ति र खर्च एउटा पक्षमा, डेबिट पक्षमा, आम्दानी र दायित्व, दायित्व र आम्दानीलाई क्रेडिट पक्षमा राखेर हाम्रो सन्तुलन परीक्षण हरहिसाब राखाइ मिलेको छ कि छैन भन्ने कुरा चाहिँ हामी हेर्न सक्छौँ, निकाल्न सक्छौँ। त्यसबाट अन्य अन्तिम खाताहरू हामी निकाल्न सक्छौँ। त्यो निकालिरहँदा, चार खाता मिलान गरिरहँदा त्यसभित्रको पार्टमा चाहिँ हामीले एकदमै ख्याल गर्नुपर्ने सबैभन्दा बढी सेयरको रकम मिलेको छ कि छैन। चार खातामा जुन रकम, दायित्व खातामा जुन हाम्रो जति सेयर रकम देखिएको छ अन्तिम ब्यालेन्स, सो अनुसार सहायक खातामा हाम्रा सम्पूर्ण सेयर सदस्यहरूको सेयर रकम जोड्दाखेरि चार खाताको रकम र वा सफ्टवेयर छ भने ट्रायल ब्यालेन्सको सेयर क्यापिटलको रकम र इन्डिभिजुअल पर्सन, इन्डिभिजुअल मेम्बरको सेयर रकम मिलेको छ कि छैन, यो चाहिँ भिडान गर्नुपर्ने हुन्छ। अब सिस्टममा छ भने बिग्रेको भए पहिल्यै थाहा हुन्छ सफ्टवेयर भएको कन्डिसनमा। यदि हामीले म्यानुअली चलाएका छौँ, सफ्टवेयर राख्न सकेका छैनौँ भने चाहिँ हामीले निकाल्नु अलिकति मेहनत गरेर सबै सदस्यहरूको रिपोर्ट निकालेर क्यालकुलेटरबाट, एक्सलबाट जोडेर टेली गर्नुपर्ने, चेक गर्नुपर्ने हुन्छ। त्यस्तै बचत चाहिँ सिस्टममा छ भने त ट्रायल ब्यालेन्समा इन्डिभिजुअलै जोडेर फालेको हुन्छ, त्यसमा समस्या भएन। तर त्यसमा पनि हामीले यदि दैनिक बचत सङ्कलन गर्ने गरेका छौँ भने सदस्यहरूसँग रहेको पासबुकलाई कलेक्सन गरेर त्यो बचतलाई हामीले एक ठाउँ उठाउँछौँ र हाम्रो सिस्टममा भएको रकमसँग मिलेको छ कि छैन वा हाम्रो म्यानुअली भए चार खातामा भएको कुल बचतसँग सदस्यहरूको सिङ्गल इन्डिभिजुअल बचत चाहिँ मिल्छ कि मिल्दैन भनेर मिलान गर्नुपर्ने हुन्छ। धेरै समस्या परेका संस्थाहरूमा हामीले बचतमा चाहिँ फरक फेला पारेका छौँ र जति धेरै म्यानुअल्ली सञ्चालन भएको हुन्छ, पछि सिस्टममा जान्छ, त्यो चाहिँ कता कता बिग्रिरहेको, चार खातामा बचतको एमाउन्ट एउटा अनि सबै सदस्यहरूको जोड्दै जाँदाखेरि अन्तिममा निस्किने रकम चाहिँ एउटा फरक पर्न गएको हुन्छ। त्यो सफ्टवेयरमा पनि कहिलेकाहीँ मेनुपुलेट गरेर कुनै एकाउन्टलाई माइनस गरेर, हाइड गरेर कसैको कुनै व्यक्तिको अनि त्यसलाई चाहिँ हुनुपर्ने बचतभन्दा कम बचत देखाएको पनि हुनसक्छ। त्यो हामी जो जिम्मेवार व्यक्तिहरू छौँ, सञ्चालक समिति मातहत व्यवस्थापन वा त्यो हेर्ने भनेर छुट्टिएको निकाय लेखा सुपर्वेक्षण समिति वा आन्तरिक लेखा परीक्षकले चाहिँ यसलाई हामीले चेक गर्नुपर्ने हुन्छ र बचत पनि मिलान गर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को लगानीमा रहेको ऋण, हामीले प्रत्येक सदस्यलाई लगानी गरेको ऋण रकम र हाम्रो चार खातामा भएको कुल ऋण रकम वा सफ्टवेयरको ट्रायल ब्यालेन्समा भएको कुल ऋण रकमको एमाउन्ट चाहिँ बराबर हुनुपर्ने हुन्छ। यो हामीले सहायक खातासँग मुख्य खाताको भिडान गरेर हिसाब मिलेको छ कि छैन भनेर चाहिँ मिलान गर्नुपर्ने हुन्छ। यो एकदमै गरिदिनु होला। यो नगर्नाले धेरै संस्थाहरूमा समस्या परेको पनि हामीले फेला पारेका छौँ। चार खातालाई सहायक खातासँग भिडान गर्नुपर्ने कार्य नगरिदिने र चार खाताको
बस्नु न, बस्नु न, चिया के? सर, चिया चिनी नहालेको भन्छ।
अनुजा म्याम, आवाज आइरहेको छ? म्युट गरिदिनु होला है। अनुजा म्याम, म्युट गरिदिनु होला। यो एकदमै ख्याल नगरिदिँदाखेरि सहायक खातामा भएको रकम र अनि मुख्य खातामा भएको रकम फरक पर्न गएको हामीले फेला पारेका छौँ भने त्यस्तै अर्को चाहिँ हाम्रो एकीकरण गर्ने समयमा पनि एउटा सफ्टवेयरबाट अर्को सफ्टवेयरमा माइग्रेसन गर्दा पुरानो सफ्टवेयरहरूमा त्यो बचतलाई कतै माइनसमा राखेर टोटलमा कुनै एकाउन्ट माइनस गराएर अनि ब्यालेन्स चाहिँ घटाइदिएर प्रेजेन्ट गरेको, त्यसैमा अडिट गरेको, त्यसैमा सञ्चालक समितिले त्यो रिपोर्ट ओके छ भनेर साइन गरेको, लेखा परीक्षकले पनि त्यसलाई प्रमाणित गरेर कर चुक्ताहरू दिनेदेखि लिएर संस्थाको हरहिसाब ठिक छ भनेर लेखा परीक्षण गर्ने गरेको हामीले फेला पारेका छौँ। त्यो किन त्यस्तो समस्या पर्यो त भन्दाखेरि सहायक खाताको कुरा म्यानुअल भए सहायक रजिस्टर बचत, व्यक्तिगत बचत खाता र व्यक्तिगत ऋण लगानी खातालाई चेक गरिएन। सफ्टवेयर भए पनि एकचोटि सेभिङ लिस्ट र लोन मास्टर लिस्टलाई निकालेर त्यसलाई एकचोटि चेक गर्ने काम र मूल एकाउन्टसँग मिल्छ कि मिल्दैन भन्ने कुरा चाहिँ हामीले ख्याल गरेनौँ। जसले नगर्दाखेरि लामो समयमा पछि त्यो फेला पर्दाखेरि धेरै रकमहरू बचतमा बिग्रिएको वा लगानीमा रहेको ऋणमा बिग्रिएको हामीले फेला पार्ने गरेका छौँ, देखिएको छ। यसलाई ख्याल गर्नका लागि सहायक खाता र मुख्य खाताहरू भिडान गर्नुहोला। त्यसै गरी वार्षिक खाताबन्दी गर्दा ध्यान दिनुपर्ने अर्को विषय, विशेष गरी सबैभन्दा महत्त्वपूर्ण विषय आजको दिनमा चाहिँ ब्याज असुली हो। ब्याज असुली हामीले वर्षभरि जति पाकेको ब्याज हुन्छ असार मसान्तसम्म त्यो सम्पूर्ण रकम हाम्रा सदस्यहरूसँग असुल गर्नुपर्ने हुन्छ। लगानीमा रहेको ऋणको पाकेको ब्याज सम्पूर्ण ब्याज हामीले असुल गर्ने गरी नै सबै कुराहरू मिलाएर सदस्यसँग पत्राचार वा सम्पर्क सम्बन्ध विकास गरेर असुल गर्ने काम गर्नुहोला। यो जति आउटस्ट्यान्डिङमा देखिन्छ, उठ्न बाँकी देखिन्छ, त्यति नै हाम्रो नाफा कम हुने वा आम्दानी कम हुने, आम्दानी कम हुने भनेको नाफा प्रतिफलमा प्रत्यक्ष रूपमा असर गर्ने अवस्था सिर्जना हुँदै हुँदाखेरि हाम्रो जति गते आधार मानेर त्यो दिनसम्म जति पाक्ने ब्याज छ त्यो सबै असुल गर्ने, इन्ट्रेस्ट सस्पेन्स पनि सकेसम्म जिरो बनाउने गरी, इन्ट्रेस्ट रिसिभेबल इन्ट्रेस्ट सस्पेन्स दुइटै जिरो बनाउने गरी हजुरहरूले चाहिँ काम गरिदिनु होला, लाग्नु होला। त्यसै गरी बैङ्कको हिसाब मिलान अर्को विभिन्न ब्याङ्कहरूमा कारोबार गर्नुभएको छ पक्कै, त्यो ब्याङ्कहरूसँग स्टेटमेन्ट लिएर आएर हाम्रो सहायक खातामा भएको रकम, चार खातामा जुन ब्याङ्क कोलमको अन्तिम ब्यालेन्स छ, ट्रायल ब्यालेन्समा ब्याङ्कमा जति रकम देखिएको छ त्यो रकम र ब्याङ्कको स्टेटमेन्टसँग त्यो रकम मिल्छ कि मिल्दैन भन्ने कुरा चाहिँ रिकन्सिलेसन गर्ने। सँगै मसान्त सकिएसकेपछि चाहिँ हामीले ब्यालेन्स सर्टिफिकेट पनि मागेर एट्याच गरेर राख्नुपर्ने हुन्छ। र सकेसम्म आज भोलि नै तपाईँले ब्याङ्कहरूसँग स्टेटमेन्ट मागेर वा अहिले त अनलाइन प्रिन्ट गर्न मिल्छ, इन्टरनेट ब्याङ्किङबाट प्रिन्ट गरेर आजसम्मको हिसाब मिलाउनु भयो भने 2-3 दिनको लास्ट दिन हजुरलाई सजिलो हुन्छ हेर्नका लागि, म्यानेज गर्नका लागि। र कसैले पठाएको छ भने नत्र लास्टमा एकैचोटि गर्दाखेरि रिकन्सिलेसन नमिलेको अवस्था हुनसक्छ। त्यो चाहिँ एकदमै हामीले हिसाब राख्न नजानेको वा नख्याल गरेको भन्ने अर्थ लाग्ने हुँदा रिकन्सिलेसनको पार्टलाई पनि हजुरहरूले एकदम महत्त्व दिएर अगाडि बढाउनु होला। र ब्याङ्क स्टेटमेन्ट र सर्टिफिकेट पनि मागेर राख्नुपर्ने हुन्छ। सँगै अहिले टिडिएस सर्टिफिकेट पनि हजुरले मागेर कर चुक्ता प्रायोजनका लागि त्यसलाई म्यानेज गर्न सक्नुहुन्छ। पाउनुपर्ने भए सबै असुल गर्ने गराउने, त्यहाँ नमिलेको भए ब्याङ्क रिकन्सिलेसनमा केही मिलेन भने पोस्टिङहरू गर्न छुटेको, ब्याङ्कमा पैसा थुप्रिएको कसको थाहा छैन भने सम्पर्क गरेर कसको पत्ता लगाउने काम गर्नुहोला। कसैलाई चेक काट्नु भएको छ, भुक्तानी लिएको छैन भने उसलाई पनि जानकारी गराएर त्यो भुक्तानी लिन अनुरोध गर्नुभयो भने हजुरको ब्याङ्क ब्यालेन्स पनि स्टेटमेन्टसँग ठ्याक्क ब्याङ्क ब्यालेन्ससँग सर्टिफिकेटसँग चाहिँ मिल्न जान्छ। यो कुराहरू ख्याल गर्न म अनुरोध गर्न चाहन्छु। त्यसै गरी हजुरले अर्को गर्नुपर्ने सम्पूर्ण खर्च यकिन तथा मिलान सम्बन्धमा गर्नुपर्ने हुन्छ।
आज राष्ट्रिय सहकारी ब्याङ्कको खाताबन्दी सम्बन्धी छ नि, सिक्नुपर्ने हेर्नुपर्ने कुराहरू चाहिँ
अनुजा म्याम हेर्नुहोस् है, यो आवाजलाई एकदम गरिदिनु होला। सम्पूर्ण खर्च यकिन तथा मिलान, सम्बन्धित आर्थिक वर्षको सम्पूर्ण खर्च सोही वर्ष लेखान गर्ने भनेको अर्थ साउन 1 गतेबाट असार मसान्तसम्म जे जति खर्चहरू बुक गर्नुपर्ने हो त्यो यही आर्थिक वर्षभित्र गर्नुपर्छ। मैले अघि पनि थोरै जोडेको थिएँ। त्यहाँ के हुनसक्छ त पेन्डिङ भन्दा कुनै कर्मचारीको खर्च लेखेका छौँ तर त्यो कर्मचारीलाई हामीले दिएका छैनौँ वा लेखा परीक्षण यो आर्थिक वर्षको गर्ने हो भने यही आर्थिक वर्ष नै हामीले खर्च लेख्नुपर्ने हुन्छ। तर अडिट सम्पन्न नभएको भएर हामीले पेमेन्ट चाहिँ अर्को साउन भदौमा गएर अडिट सम्पन्न गरेपछि गर्न सक्छौँ। तर पनि हामीले जुन हाम्रो लेखा साधारण सभा गर्दाखेरि जसलाई हामीले लेखा परीक्षक भनेर पारिश्रमिक र नियुक्ति गरेका छौँ, त्यो पारिश्रमिक तोकेको रकम चाहिँ हजुरले मसान्तको दिनमा वा अबको दिनमा चाहिँ खर्च बुक गरेर दिनुपर्ने, भुक्तान दिनुपर्नेमा लगेर पेबलमा लगेर राख्न सक्नुहुन्छ। त्यो लगायत धेरै विषय हुन सक्छन्, घर भाडाहरू हुनसक्छ, जोखिम कोषहरू व्यवस्थापन गर्ने कुराहरू हुनसक्छ, जुन हामी एडजस्टमेन्ट भौचरहरू भन्छौँ, जुन चाहिँ हामीले आफैले सम्झिएर गर्नुपर्ने कुराहरू, जस्तो कर्जा जोखिम कोषको खर्च लेख्ने कुराहरू, घर भाडाहरू घरधनी नभेटिएको समयमा खर्च लेखेर बुक गर्ने कुराहरूदेखि लिएर लेखा परीक्षण शुल्कहरू, राजकट्टीहरू, यी सबै चाहिँ एडजस्टमेन्टभित्र पर्छन्। यिनलाई यही वर्ष नै, यही आर्थिक वर्षभित्र नै खर्च लेख्नुपर्छ। यो आर्थिक वर्षमा भएको खर्च अर्को साउन 1-2 गते गएर खर्च लेख्न चाहिँ लेखाको नियमले मिल्दैन। आम्दानीलाई पनि यही वर्ष लेख्ने हो, खर्च पनि यही वर्ष लेख्ने हो। यो दुईटा कुराहरू एकदमै ध्यान दिन म अनुरोध गर्न चाहन्छु। मैले धेरै ठाउँमा के देखेको छु भने एक वर्ष पछाडि यो आर्थिक वर्षको अडिट रिपोर्ट अर्को वर्ष खर्च लेखिएको, अर्को आर्थिक वर्षको अडिट रिपोर्टमा भएको खर्च जति बेला दिनुहुन्छ त्यति बेला खर्च लेख्ने गर्नुहुन्छ। त्यो चाहिँ गलत प्र्याक्टिस भयो, किनभने हामीले लेखा परीक्षण गराउने भनेको आर्थिक वर्ष 82-83 को भनेपछि 82-83 मा को खर्च चाहिँ लेखा परीक्षणको खर्च 83-84मा गएर लेख्न चाहिँ मिल्दैन, लेख्नु चाहिँ हुँदैन, 82-83मै लेख्नुपर्ने हुन्छ। त्यसका लागि हामीले अडिट त गराएका छैनौँ, अडिटर पनि लाई बिल पनि आएको छैन, के गर्ने त भन्ने हुन्छ भने त्यसलाई खर्च लेखेर दिनुपर्नेमा राख्ने र भएको दिन, बिल प्राप्त भएको दिन दिनुपर्नेलाई डेबिट गरेर नगद वा ब्याङ्क केबाट दिनुहुन्छ त्यसलाई क्रेडिट गरेर दिएको बनाउने हिसाब चाहिँ राख्नुपर्ने हुन्छ।
त्यस्तै जतिसुकै अवधिको बचत, जुनसुकै शीर्षकको बचत भए तापनि वार्षिक खाताबन्दीमा अनिवार्य ब्याज खर्च उठाउने गर्नुपर्छ। मैले चाहिँ धेरै ठाउँमा फेला पार्ने गरेको छु। म हिँड्दाखेरि दैनिक बचतहरू वा अरू बचतहरू सङ्कलन गर्नुहुन्छ, अनि त्यसको एफडीहरू नै हुन्छ, मुद्दती निक्षेपहरू, आवधिक बचतहरू उठाउनुहुन्छ। मानौँ असारको 2 गतेबाट, 3 गतेबाट भने एक वर्षको छ भने अर्को वर्षको असार 3 गते मात्रै दिने, इन्ट्रेस्ट दिने, बुक गर्ने गरेको वा दैनिक बचतको पनि 3 महिनापछि छ भने असारको अब असोजको 3 गतेतिर लगेर खर्च गरिदिने, यो असारको 31 गते चाहिँ खर्च नलेख्ने गरेको फेला पारेको छु। त्यस्तो चाहिँ पाइँदैन। यो आर्थिक वर्षको 3 गते खाता खोलेर जम्मा गर्नुभएको भए तापनि 31 गतेसम्म जति पाकेको ब्याज हुन्छ त्यो यही मसान्तमा खर्च लेख्नुपर्ने हुन्छ। सामान्यतया सफ्टवेयरमा छ भने त सफ्टवेयरले अटोमेटिक क्यालकुलेसन गरेर निकालिदिन्छ। मेनुअल्ली हो भने चाहिँ हजुरले सम्झिएर खर्च लेख्नुपर्ने हुन्छ। जानी बुझिकन सम्झिएर भौचर उठाएर यसलाई खर्च लेखेर जानुपर्ने हुन्छ र सफ्टवेयर पनि त्यही अनुसारकै सिस्टम स्ट्यान्डर्ड मेन्टेन गर्ने वा त्यो मापदण्ड पालना गर्ने खालको सफ्टवेयर राखेर त्यसलाई सञ्चालन गर्न मैले अनुरोध गर्न चाहेँ। त्यसै गरी जतिसुकै अवधिको बचत, जुनसुकै शीर्षकको बचत भए तापनि यो खर्च लेख्नलाई मैले फेरि पनि अनुरोध गर्न चाहन्छु। त्यस्तै सम्पूर्ण व्यवस्था खर्चहरू पोस्टिङ गर्ने, भुक्तानी गर्न बाँकी रहेका रकमहरू भुक्तानी गरिसक्ने, उपदान कोष, यदि हजुरहरू उपदान कोषको व्यवस्था गर्ने गर्नुभएको छ भने हजुरको मानव संसाधन व्यवस्थापन कार्यविधिमा जति तोकेको छ त्यो रकम बराबरको रकम असार मसान्तभित्र खर्च लेखी पोस्टिङ गरिसक्नुपर्ने हुन्छ। यही आर्थिक वर्षमा गर्नुपर्ने हुन्छ। त्यसै गरी बिदा सम्बन्धी, बिदा सामान्यतया वैशाखबाट चैतलाई आधार मानेर चैतमै खर्च लेख्ने चलन हुन्छ। त्यो भए तापनि यदि गर्नुभएको छैन भने असार मसान्तमा हजुरले खर्च लेखेर यसलाई पोस्टिङ गर्ने काम गर्नुहोला, बिदाको खर्चलाई पनि। त्यसै गरी अन्य कुनै व्यवस्था भएमा सोको पनि मिलान गर्ने कुराहरू हजुरले ध्यान दिनुपर्ने हुन्छ। त्यसै गरी नियामकीय व्यवस्था अनुसार जोखिम कोष खर्च लेखी व्यवस्था गर्ने, अब यो चाहिँ अहिले अनिवार्य व्यवस्था भनेको छ। यसलाई अब वार्षिक रूपमा गर्ने हाम्रो प्रचलन थियो विगतमा, अझ त्यो पनि लेखा परीक्षकज्यू आएर कति नाफा घाटा हुन्छ त्योलाई आधार मानेर कति नाफा देखाउने भन्ने हिसाबले छुट्याउने गरेको धेरै संस्थाहरूमा त्यो प्र्याक्टिस देखेका छौँ। त्यो चाहिँ गलत प्र्याक्टिस हो। केही केही संस्थाहरूले चाहिँ मन्थली पनि छुट्याउनु भएको छ, त्रैमासिक पनि छुट्याउनु भएको छ, अर्धवार्षिक पनि छुट्याउनु भएको छ, धेरैले वार्षिक मात्रै गर्ने गर्नुभएको छ। आगामी दिनमा चाहिँ जुन हामी राष्ट्रिय सहकारी नियमन प्राधिकरणको मापदण्डले पनि अनिवार्य भनेको छ, त्रैमासिक रूपमा अनिवार्य खर्च व्यवस्थापन गर्नुपर्ने भनेर भनेको छ। सक्नुहुन्छ मासिक रूपमा खर्च लेखेर जानुहुन्छ भने पनि ओके छ, त्यसमा समस्या केही पनि रहेन। तर पनि नियामकीय व्यवस्थामा कम्तीमा 3-3 महिनामा चाहिँ खर्च लेखेर जानुपर्ने व्यवस्था भएकोले ऋण लगानीमा रहेको ऋणलाई चार भागमा, विशेष गरी 12 महिनाभन्दा बढी भाका नागेकोलाई खराब, 6 महिनाभन्दा बढी भाका नागेकोलाई शङ्कास्पद, 3 महिनाभन्दा बढी भाका नागेकोलाई कमसल र भाका ननागेको वा 3 महिना नकटेको, किस्ताको पैसा उठ्न छुटेको 3 महिना नकटेकोलाई हामी भाका नागेको भन्छ, के अरे असल भनेर 1% प्रोभिजन गर्न पाउने व्यवस्था छ। यो अनुसार हजुरको लगानीमा रहेको ऋणलाई वर्गीकरण गरेर कति रुपियाँ छुटाउनु पर्ने हो पहिलो नम्बरमा निकाल्नुहोस्। दोस्रो नम्बरमा अहिलेसम्म कति छुटाउनु भएको छ दोस्रो कोलममा त्यो राख्नुहोस् र तेस्रो कोलममा थप्नुपर्ने हो कि घटाउनु पर्ने हो त्यो हिसाब निकाल्नुहोस् र जति रकम थप्नुपर्ने हो, थप्नुपर्ने भए खर्च लेखेर कोष ऋण हानि नोक्सानी व्यवस्था वा लोन लस प्रोभिजन के छ त्यसमा चाहिँ व्यवस्था गरेर राख्नुहोस्। यदि घटाउनु पर्ने हो भने कोषलाई हामीले डेबिट गरेर फिर्ता भनेर एलएलपी रिटर्न ब्याक भनेर चाहिँ हामी इन्कम बुक गर्छौँ, रिटर्न ब्याक गर्न पाउँछौँ। त्यो हिसाबले यसलाई अब हामीले असार मसान्तमा गर्नै पर्छ र त्यो गरेको रिपोर्ट पनि हामीले 15 दिनभित्र प्राधिकरणमा पठाउनु पर्ने भन्ने नियामकीय व्यवस्था छ, त्यसलाई चाहिँ कार्यान्वयन गरिदिनु होला। त्यो सँगै पछिल्लो समय आएको जुन मापदण्डमा छ, तेस्रो पक्षको धितोमा प्रवाह भएको ऋण वा भौगोलिक कार्यक्षेत्र बाहिरको परियोजना व्यवसायमा लगानी भएको ऋण र धितो जमानी नलिई प्रवाह गरिएको व्यक्तिगत ऋण त्यस्तो छ भने त्यसलाई पनि हामी खराब ऋणको वर्गीकरण गर्नुपर्ने हुन्छ, खराब वर्गमा राख्नुपर्छ भन्ने व्यवस्था गरिएको छ। सो अनुसार त्योमा रहेको त्यसरी तीन प्रकारको, विशेष गरी थर्ड पार्टी कोल्याटरल, रामलाई ऋण दिनुभएको छ, श्यामको जग्गा राखेर, राम चाहिँ श्यामको केही त्यो सम्पत्तिमा हक लाग्ने मान्छे होइन, तेस्रो पक्ष हो भने त्यस्तो हामीले थर्ड पार्टी भन्छौँ।
त्यस्तो ऋण लगानी छ, त्यो मानौँ असलमै छ, कमसलमै छ, शङ्कात्मकमै छ। असल छ भने 1% छ भने 99% थपेर 100% प्रोभिजन पुर्याउनु पर्ने भयो त्यस्तो खालको ऋणमा। यदि कमसल वर्गमा त्यो ऋण कायम छ भने 75% थपेर 100% कायम गर्नु पर्यो। यदि शङ्कात्मकमा छ भने 50मा 50 थपेर खराबमा राख्नु पर्यो। खराबमा छ भने अलरेडी हामीले 100% प्रोभिजन गरेका छौँ, थप्नु परेन। यसमा चाहिँ तिनवटा अवस्थामा रहन्छ, एउटा थर्ड पार्टी कोल्याटरल, अर्को हाम्रो कार्यक्षेत्र, हाम्रो संस्थाको कार्यक्षेत्र। उदाहरणको लागि ललितपुर जिल्ला हाम्रो कार्यक्षेत्र छ भने ललितपुर जिल्लाभन्दा बाहिरको व्यवसायमा हामीले ऋण लगानी गरेका छौँ भने त्यसलाई चाहिँ विशेष गरी भौगोलिक कार्यक्षेत्र बाहिरको परियोजना वा व्यवसायमा ऋण लगानी गरेको छ भने त्यसलाई खराब मानेर गर्नुपर्ने भन्ने व्यवस्था गरेको छ। त्यस्तै धितो जमानी नलिई प्रवाह गरेको भनेको अर्थ बिना धितो जुन नियामकीय व्यवस्था छ, मासिक बचतको अनिवार्य बचतको 5 गुणा वा 3 लाख भन्दा बढी चाहिँ बिना धितो ऋण दिन पाइँदैन भन्ने जुन हाम्रो प्राधिकरणको मापदण्डमा तोकिएको छ, सोभन्दा बढी हजुरले बिना धितो लगानी गर्नुभएको छ भने त्यो रकमलाई हामीले खराब ऋण मानेर त्यसको पनि जुन क्याटेगोरीमा भए तापनि नपुग रकम खराब वर्गमा आवश्यक जति प्रोभिजन बुक गर्नुपर्ने व्यवस्था गरेको छ। यसलाई हामी अतिरिक्त प्रोभिजन भन्छौँ। जसले प्राधिकरणमा दर्ता हुँदाखेरि त्यहाँ हजुरले देख्नु भएको होला, सप्लिमेन्ट्री क्यापिटल भन्ने कोलममा चाहिँ एडिसनल प्रोभिजन भन्ने एउटा अप्सन थियो। त्यहाँ चाहिँ के राख्ने भनेर मलाई धेरैले फोन पनि गर्नुभएको थियो। अब हाम्रोमा अहिलेसम्मको प्र्याक्टिस चाहिँ जति जति छुट्याउनु पर्ने हो त्यो नै हामी छुट्याउन सकिरहेका छैनौँ। एडिसनल चाहिँ अब अपवादै भयो, कसै कसैले गरेको भए अपवाद भयो, त्यो भएर मैले चाहिँ त्यहाँ छैन होला हेरेर छैन भने जिरो राख्नुहोस् भन्ने गरेको थिएँ। अबको समयमा यदि हामीसँग यस्तो तीन प्रकारको ऋण लगानी छ भने त्यो एडिसनल प्रोभिजन पनि हुने भयो र त्यो हाम्रो जुन हामीले पुँजी कोष निकाल्छौँ, पूरक पुँजी कोष निकाल्छौँ, कुल पुँजी कोषमध्ये प्राथमिक पुँजी कोष, पूरक पुँजी कोषको सप्लिमेन्ट्री क्यापिटलभित्र त्यसपछि एडिसनल प्रोभिजन भन्ने ठाउँमा चाहिँ त्यो थपिएको रकम राख्न चाहिँ मिल्छ र हामीले क्यापिटल एडिक्वेसी रेसियो CAR निकाल्न सक्छौँ जोखिमभारी सम्पत्ति आधार मानेर।
हो नि, त्यही त अप्ठ्यारो पऱ्यो नभन्नु होला हजुरले। अब हामीले चाहिँ हेर्नुहोस् मसान्तसम्म 29 गते 30 गते, अब यो महिना 32 को रहेछ, 31 गतेसम्म हेर्ने भनेर भएको छ निर्णय।
यो चाहिँ फेरि
हेर्नुहोस् अब जसको जसको जस्तो।
म्याडम ल त्यसै गरी यसलाई चाहिँ प्रोभिजनको व्यवस्था गर्नु होला। त्यसै गरी वार्षिक खाताबन्दी गर्दा ध्यान दिनुपर्ने यो प्रोभिजनको कुरा चाहिँ एकदमै अनिवार्य रूपमा छुट्याइदिन म अनुरोध गर्न चाहन्छु। फेरि पनि म एकचोटि दोहोऱ्याउन चाहेँ, किनभने यसलाई धेरै नजरअन्दाज गर्ने गरेका छौँ हामीले। यसमा अझै हामीले बुझ्नुपर्ने, डेप्थमा बुझ्नुपर्ने कुरा के रहन्छ भने हामीले सदस्यहरूसँग सेयर बचत वा कुनै ऋण दिने संस्थासँग ऋण सङ्कलन गरेका छौँ। हाम्रो मुख्य स्रोतहरू भनेको यति नै हो। एक नम्बरमा हाम्रो सदस्यसँग सङ्कलन गरेको सेयर क्यापिटल, दुई नम्बरमा हामीसँग सदस्यहरूसँग सङ्कलन गरेको बचत, तीन नम्बरमा ऋण दिने संस्थासँग लिएको ऋण। यो तिनटै चिजहरू हामीले मागेको बखतमा फिर्ता गर्नुपर्ने सहकारीमा व्यवस्था रहन्छ। तसर्थ हामीले त्यो सदस्यहरूलाई ऋण लगानी गरेका छौँ भने लगानी गरेको ऋण असुल उपर हुन सकिरहेको छैन भने हामीले न बचत फिर्ता गर्न सक्छौँ, न बाहिरको ऋण फिर्ता गर्न सक्छौँ, न सदस्य फिर्ता गर्न सक्ने सिचुएसन रहन्छ। अब त्यो भएको अवस्थामा पनि संस्था चाहिँ सदस्यहरूले धेरै दुःख गरेर जम्मा गरेको बचत जुनसुकै बेला फिर्ता गर्न सक्ने अवस्थामा सञ्चालन हुनुपर्छ भन्ने वित्तीय संस्थाको सामान्य मान्यता हो। यो एकदम आधारभूत मान्यता हो, यो अनिवार्य मान्यता हो। यदि सदस्य सङ्कलन गरेको बचत त्यो संस्थाले मागेको बेलामा फिर्ता गर्न सक्दैन भने त्यस्तो संस्था चाहिँ कमजोर संस्था वा त्यस्तो संस्थाले सदस्यहरूको बचत दुःख गरेर आर्जन गरेको बचत सङ्कलन गर्ने कुरा चाहिँ गलत हुन जान्छ। तसर्थ त्यसरी सङ्कलन भएको पैसा एज अ ट्रस्टको आधारमा, रसिदको आधारमा सङ्कलन भएको पैसा हामीलाई कसैले निवेदन दिनुभयो, त्यो निवेदन व्यवस्थापन, व्यवस्थापनबाट उपसमितिमा सिफारिस, उपसमितिबाट सञ्चालक समितिमा सिफारिस, सञ्चालक समितिबाट निर्णय भएर हामीले लगानी गरेको भनेको अर्थ लगानी गर्ने क्रममा टोटल्ली को जिम्मेवार भन्दा व्यवस्थापन र सञ्चालक समितिको तजबिजकै आधारमा लगानी भएको, त्यो कसैले जबरजस्ती तपाईँसँग मागेर लिएर गएको पैसो चाहिँ होइन, खोसेर लगेको पैसो चाहिँ होइन। त्यसरी लगानी गरेको पैसो हामीले समयमा तोके अनुसार उठाउन सकिरहेका छैनौँ भने हामीले सदस्य सङ्कलन गरेको स्रोतलाई समस्यामा पारिरहेका छौँ पक्कै पनि। भनेको अर्थ यदि लगानी गरेको रकम असुल गर्न सकिरहेका छैनौँ वा असुली प्रक्रियामा कानुनी झन्झटहरू विभिन्न समय लागिरहेको छ भने त्यो बचतलाई सुरक्षा प्रदान गर्नका लागि त्यसरी जुन समयमा उठ्नुपर्ने रकम उठेको छैन त्यसलाई वर्गीकरण गरेर हामीले असल, कमसल, शङ्कात्मक र खराब भनेर प्रोभिजन व्यवस्था गर्नुपर्ने हुन्छ। यो वास्तवमा चाहिँ ऋण जोखिम कोष भन्ने पनि बचत सुरक्षण कोष जस्तो हो। भविष्यमा बचत फिर्ता गर्नका लागि संस्था सुरक्षित रहोस् भनेर बचतलाई सुरक्षित बनाउन राखिएको कोष, नाफाबाट खर्च लेखेर, आम्दानीमा खर्च लेखेर कोष बनाएर राखिएको विषयवस्तु हो। यसले संस्थालाई बलियो बनाउँछ। यसमा भएको कोषको रकमलाई हामीले ब्याज दिनु पर्दैन र यसले बिना ब्याजको वा खर्च नलेखिकन हामीले कोष बनाएर राखिरहँदाखेरि हाम्रो संस्थामा ब्याज नलाग्ने पैसो पनि राम्रो हुन्छ, बचत फिर्ता गर्न सक्ने अवस्था पनि रहन्छ। त्यही भएर यो हामी सुरक्षित हुनका लागि, हामी बचत फिर्ता गर्न नसक्ने अवस्थाबाट बच्नका लागि ऋण जोखिम कोष व्यवस्था गर्ने चाहिँ एकदमै प्राथमिक दायित्व हो भनेर बुझिदिन म एकदमै अनुरोध गर्न चाहेँ, फेरि पनि दोहोऱ्याएर। त्यसै गरी वार्षिक खाताबन्दी गर्दा ध्यान दिनुपर्ने अर्को विषयमा नाफाबाट सारिएको खर्च नभएका कोषहरूको रकम जगडा कोषमा स्थानान्तरण गर्ने, यो पनि धेरैले गर्नुभएको छैन, यो गर्नुहोला। विशेष गरी सेयर लाभांश कोष र संरक्षित पुँजी फिर्ता कोषको चाहिँ खर्च गर्ने निर्णय गर्नुभएको, साधारण सभामा पास गर्नुभएको छ भने त्यसलाई खर्च गर्नुभयो, बचेको रकम हजुरले जगडा कोषमा स्थानान्तरण गर्नुपर्ने हुन्छ। त्यही नै राखिराख्ने र यो वर्षको लागि अर्को वर्ष लगेर बाँड्ने पनि कता कता फेला पारेका छौँ, त्यस्तो चाहिँ गर्न हुँदैन। प्रष्टसँगले हजुरको विनियम एकचोटि पल्टाएर हेर्नुहोला, त्यो विनियममा लेखेको छ यो आर्थिक वर्षमा, यही आर्थिक वर्षमै हामीले खर्च गर्नुपर्ने हुन्छ। खर्च हुन सकेन भने हामीले त्यसलाई जगडा कोषमा स्थानान्तरण गरेर संस्थाको पुँजी बनाएर राख्न सक्छौँ, राख्नुपर्ने हुन्छ। त्यसमा अझ संस्था प्लसमा छ, नाफामा गइरहेको छ भने हरेक वर्ष लेखा परीक्षण भइसकेपछि तोकिएका कोषहरूमा पैसा अटोमेटिक छुट्टिन्छ। छुट्टिने हुँदा अघिल्लो वर्ष बाँकी रहेका कोषहरू, विशेष सहकारी प्रवर्धन कोष चाहिँ हजुरले राज्यले तोकेको ठाउँमा जम्मा, एकाउन्टमा जम्मा गर्नुपर्ने हुन्छ। त्योभन्दा अरू कोषमा छुट्टिएको रकम चाहिँ विषय अनुसार खर्च गर्ने हो। हजुरले शिक्षा कोष शिक्षामा खर्च गर्ने हो, कर्मचारीको कर्मचारी बोनसमा खर्च गर्ने हो, समुदाय विकासको समुदायको हितका लागि खर्च गर्ने हो, संस्था विकास संस्थाको दीर्घकालीन हितमा सहयोग हुने गरी खर्च गर्ने हो र सेयर लाभांश सेयर लगानी गर्नेहरूलाई या त क्षतिपूर्तिको रूपमा लाभांश दिने गरी हामी फिर्ता गर्छौँ। त्यसै गरी संरक्षित फिर्ता कोष कारोबारको आधारमा, योगदानको आधारमा, जसले जति कन्ट्रिब्युसन गर्नुभएको छ त्यो आधारमा फिर्ता गर्छौँ। त्यसरी फिर्ता गर्ने साधारण सभाबाट निर्णय गर्नुभएको छ सेयर लाभांश संरक्षित फिर्ता कोष फिर्ता वितरण गर्नुहोस्, वितरण गरेर बचेको रकम फिर्ता गर्नुहोस्। अरू कोषमा भएको रकम पनि हजुरले चाहिँ सकेसम्म असार मसान्तमा जगडा कोषमा स्थानान्तरण गरेर राख्नुभयो भने संस्थाको पुँजी बलियो हुन्छ र साउन 1 गतेबाट फेरि नयाँ लेखा परीक्षण गर्ने बित्तिकै जुन नाफामा भएको रकम छ त्यो जगडा कोष र तोकिएका कोषहरूमा फेरि आएर बस्छ। वर्षभरि त्यसको परिचालन गर्नुहोस्, बच्यो भने त्यसलाई फेरि लगेर जगडा कोषमा बचेको रकम चाहिँ जम्मा गर्दै लिएर जानुहोस्। यो हिसाबले हजुरले लिएर जान सक्नुहुन्छ। त्यसमा हजुरको विनियममा पक्कै पनि सेयर लाभांश र संरक्षित पुँजी फिर्ता कोषको चाहिँ लानेछौँ भनेर अलरेडी लेखेको छ, त्यो चाहिँ कम्तीमा पनि पालना गरिदिनु होला। त्यसै गरी वार्षिक खाताबन्दी गर्दा ध्यान दिनुपर्ने विषयहरूमा ब्याज तथा करका भौचरहरू सही रूपमा अभिलेख राख्ने, लेखा तथा अभिलेख पूर्णतया कायम गराउने, ब्याज खर्चका कुराहरूलाई पनि जति जति रुपियाँ जसरी जसरी खर्च गर्ने हो, जसमा जति कर लाग्छ, ब्याज कर आजको दिनमा 6% लाग्छ, त्यो कट्टा गरेर खातामा जम्मा गर्ने कुराहरू, करहरू पनि यकिन गरेर कुन कुन प्रकारको कर कहाँ कहाँ दाखिला गर्नुपर्ने हो त्यो दाखिला गर्ने कुराहरूलाई प्राथमिकतामा राख्नुहोला। लेखा तथा अभिलेख पूर्ण रूपमा राख्नुहोला। त्यसलाई आंशिक रूपमा थोरै लेख्ने, पछि सम्झिन्छु म पुरा गर्छु भन्ने जस्ता कुराले गर्दा छुट्न जान्छ, मिस हुन जान्छ। भौचरहरूमा बिल, रसिद तथा भरपाई छ छैन यकिन गर्नुहोला। खर्च भौचर, विशेष गरी खर्च भौचरमा चाहिँ त्यसलाई सपोर्ट गर्ने गरी बिल, भ्याट बिल सकेसम्म, नभए बिल वा रसिद वा छपाई भरपाई विशेष यहाँहरू बनाएर नियम अनुसार तोकिए अनुसारको व्यवस्था गर्न म अनुरोध गर्न चाहन्छु। साधारण सभा स्वीकृत लेखा परीक्षक खर्च बुक गर्ने, जति साधारण सभामा दिने भनेर लेखेको छ त्यसलाई चाहिँ अहिले हामीले खर्च बुक गरेर जानुपर्छ। त्यस्तै संस्थाको लेखा नीति तथा सञ्चालक समितिको निर्णय वा लेखा परीक्षकको परामर्श अनुसार आयकर ऐनको सीमाभित्र रही हरासकट्टी र अपलेखन गर्ने। अब यो हरासकट्टीको सम्बन्धमा चाहिँ विशेष गरी अब हजुरले कुन विधिबाट लेखा परीक्षण गर्नुहुन्छ त्यो अनुसार व्यवस्था रहन्छ। अब हजुरले एनएफआरएस लगाएर गर्नुहुन्छ, एनएफआरएस एसएमई लगाएर गर्नुहुन्छ, पुरानै ग्याप मेथडबाट गर्नुहुन्छ, त्यसै अडिटरसँग सरसल्लाह गरेर त्यो अनुसार कति हरासकट्टी गर्ने, त्यसको मूल्य फेरि समायोजन गरेर एनएफआरएस समायोजन कोषमा राख्ने कि अनि त्यसको आयकर ऐनले व्यवस्था गरेको नियम अनुसारको हरासकट्टी गर्ने कि भन्ने सम्बन्धमा एकचोटि हजुरको लेखा परीक्षकसँग सरसल्लाह गरेर उहाँले दिएको गाइडलाइन अनुसार हजुरले गर्न म अनुरोध गर्न चाहेँ।
त्यसै गरी राजकट्टी वा अपलेखन गर्दा सोही वर्ष भए अवधिको आधारमा नियमअनुसार कट्टी गर्ने। यदि यही वर्ष किनेको सामान हो भने हामीले फुल समय प्रयोग गर्न सकेका छैनौँ भने पुरानो मेथड अनुसार चाहिँ हामी यदि पुस मसान्तपछि हो भने 2/3, वैशाख मसान्तपछि हो भने टोटल राजकट्टी खर्चको 1/3 मात्रै खर्च लेखेर जाने हाम्रो प्र्याक्टिस रहेको थियो। तर त्यसमा पनि अहिले एनएफआरएस लगाउनुहुन्छ भने फेरि त्यसको टोटल आयु कति हुन्छ त्यसलाई हजुरले महिनामा कन्भर्ट गर्नुहुन्छ, 12ले भाग गर्नुहुन्छ, महिनामा त्यसको आयु निकाल्नुहुन्छ र कति महिना युज गर्नुभयो सो अनुसार खर्च लेख्नुपर्ने हुन्छ। यो पनि एज अ मैले भन्दा नि यसलाई हजुरले कुन मेथडबाट अडिट गर्ने हो हजुरको लेखा परीक्षकज्यूसँग सरसल्लाह गरेर राजकट्टी र अपलेखनको खर्च चाहिँ बुक गर्नुहोला। त्यस सम्पूर्ण पेसीहरू फर्च्युट गर्ने। कुनै शर्त सम्झौता अनुसार सेवा उपयोग गरिएको भए सोही अनुसार खर्च यकिन गरी भौचर उठाउने। पत्र पत्रिका, इन्टरनेट सेवा आदिको वार्षिक शुल्क अग्रिम भुक्तानी भएको भए यकिन गरी हिसाब मिलान गर्ने। भनेको अर्थ यसमा चाहिँ कस्तो हुन जान्छ भने हामीले सुबिसु वा कुनै इन्टरनेट प्रदायक संस्थासँग हामी कुनै इन्टरनेट सेवा लिइरहेका छौँ, वर्षभरिको अग्रिम रूपमा मानव 1 लाख रुपियाँ दिएका छौँ भने हामीले यो जति खर्च गऱ्यौँ, खर्च गर्नुपर्ने हो यो आर्थिक वर्ष, त्यतिलाई मात्र खर्च लेख्नुपर्ने हुन्छ। सबै 1 लाखलाई खर्च चाहिँ मान्नु हुँदैन, किनभने अर्को वर्षको 2-3 महिना यदि मङ्सिरबाट गरेका छौँ भने 4 महिनाका लागि त हामीसँग अलरेडी हाम्रो छ भने बाँकी रहेको अवधिको मात्रै 8 महिनाको मात्रै खर्च गर्नुपर्ने हुन्छ। त्यसका लागि हामीले गरेको एग्रिमेन्ट वा हामीले गरेको इन्स्टल गरेको समयलाई आधार मानेर जति रकम हो हामीले यो वर्ष हाम्रो खर्च बुक गर्न मिल्ने त्यति रकम चाहिँ खर्च गरिदिनु होला। यो पनि सामान्यतया मैले फेला पार्ने गरेको, पत्रिका जुन दिन हाल्नुभयो त्यही दिनै टोटल त्यसको खर्च कति हो 4-5 हजार रुपियाँ बुक गरेर खर्च लेखेको। इन्टरनेटको पनि जुन दिन वर्षभरिको प्याकेज 12-15 हजारको लिनुभएको छ त्यही दिनै टोटल खर्च लेखेर चढाइदिएको जस्ता कुराहरू मैले फेला पार्ने गरेको छु। वा कुनै स्टक सामानहरू स्टेसनरी टन्नै प्रिन्ट गरेर ल्याउनु भएको छ 4-5 लाखको, एक वर्ष सर्लक्कै खर्च लेखिदिने, अरू वर्ष खर्चै नलेख्ने जस्तो कुराहरू पनि हामीले फेला पार्ने गर्छौँ। हामी संस्थामा गएर संस्थाहरू भिजिट अनसाइट गर्दाखेरि हेर्दाखेरि ती कुराहरूलाई एकदम ख्याल गरेर जति रुपियाँ हो यो वर्षको खर्च हो त्यति रकम मात्रै खर्च लेख्ने, त्यसलाई यकिन गर्ने काम गर्नुहोला। त्यस्तै अग्रिम करकटी भएको रकमको सिस्टममा देखिएको सुनिश्चितता गर्ने, विशेष गरी हाम्रो जुन आइआरडीको वेबसाइट छ त्यसमा गएर जहाँ जसले हजुरको इन्ट्रेस्टमा ट्याक्स काटेर जम्मा गरिदिनु भएको छ त्यो चाहिँ अनुसूची 10 मा देखिएको हुन्छ, छ छैन भनेर एकचोटि चेक गर्न सक्नुहुन्छ हजुरले। त्यस्तै वर्षान्तमा काम भएको भुक्तानी नभएको खर्चहरू लेखाङ्कन गर्ने, भुक्तान गर्न बाँकी रकम टिडिएस कट्टा गरे नगरेको सुनिश्चित गर्ने, पेमेन्ट गर्दा चाहिँ कुन कुनमा कर लाग्ने हो, कति प्रतिशत काट्नुपर्ने हो त्यो कुराहरू हेरेर तोकिएको नियम अनुसारको टिडिएस कट्टा गरी बाँकी रकम मात्रै सम्बन्धित पार्टीलाई पेमेन्ट गर्ने, बाँकी टिडिएस चाहिँ हामीले संस्थाले नै लगेर कर कार्यालयमा उहाँकै नम्बरबाट चाहिँ जम्मा गर्ने, हामी भए पनि जम्मा हुने चाहिँ जसको नाममा बिल काटे, जसले बिल काटेको छ जुन अर्गनाइजेसनले त्यसको नाममा जम्मा गरिदिनु पर्ने हुन्छ। त्यो कुराहरू ख्याल गरिदिनु होला। त्यसै गरी एनएफआरएस, एनएफआरएस फर एसएमइज, एनएस, एमइज जस्ता विधिबाट अहिले पछिल्लो व्यवस्था अनुसार लेखा परीक्षण गर्नुहुन्छ भने जसले गर्दै हुनुहुन्छ यो मेथडबाट हजुरको लेखा परीक्षण उहाँसँग सरसल्लाह गरेर हाम्रो सम्पत्ति र दायित्वमा भएका कुराहरू, आम्दानी र खर्चमा रहेका शीर्षकहरूलाई विशेष गरी समय अनुसार क्यालकुलेसन गर्ने, आम्दानी खर्चहरूको खर्च लेख्ने विधिहरू, गणना गर्ने विधिहरू फरक हुन सक्छन्। उहाँसँग सल्लाह गरेर त्यो खर्चहरू व्यवस्था गर्न सक्नुहुन्छ। त्यस्तै आन्तरिक लेखा परीक्षक तथा बाह्य लेखा परीक्षकले औँल्याएका कैफियतहरू सुधार गर्ने, हाम्रो लेखा सुपर्यवेक्षण समिति वा सो मातहतको आन्तरिक लेखा परीक्षकले के के सुझावहरू दिनुभएको छ र बाह्य लेखा परीक्षकले अघिल्लो वर्ष के के कैफियतहरू देखाउनु भएको थियो त्योहरू सुधार गर्ने कुराहरूलाई पनि ख्याल गरिदिनु होला। त्यस्तै खाताबन्दी प्रतिवेदन सञ्चालक समितिमा पेश गर्ने, सकेसम्म साउनको फर्स्ट विकै हजुरले हाम्रो संस्थाको यथार्थ अवस्था, आम्दानी खर्च र नाफाको अवस्था, ब्यालेन्स सिटको पोजिसन कुन अवस्थामा पुगेको छ भन्ने कुराहरू चाहिँ तयार गरेर प्रस्तुति गर्ने हुनुभयो भने बल्ल कम्प्लिट संस्था राम्रोसँग सञ्चालन गर्नुभएको छ, कम्प्लिट लेखापालको भूमिका निर्वाह गर्नुभएको छ भन्ने अर्थ लाग्न जान्छ। यो हामी धेरै ठाउँ जाँदाखेरि हिसाब अडिटर आएर निकालिदिनुहुन्छ भन्ने काम गर्नुहुन्छ। अडिटर भनेको लेखा परीक्षक हो, लेखापाल होइन। हजुरले राखेको लेखालाई उहाँ आएर परीक्षण गर्ने, चेक गर्ने मान्छे। त्यो भएर कापी चेक गर्नेले उत्तर दिने चाहिँ होइन, उत्तर दिनेले नै उत्तर दिनुपर्ने हुन्छ। हामी चाहिँ उत्तर दिने, प्रश्नको उत्तर दिने पऱ्यौँ, काम गर्ने लेखापालहरू, व्यवस्थापकज्यूहरू। त्यो कुरामा केही कुराहरू नियामकीय व्यवस्था अन्तर्गत हो भने हामीलाई थाहा छैन भने हामी सहकार्य गर्न सक्छौँ, सोध्न सक्छौँ, बुझ्न सक्छौँ के कसरी गर्ने हो भनेर।
तर रिपोर्ट चाहिँ हामीले नै निकाल्नुपर्ने हुन्छ। त्यसमा सुधारहरू मिलेको ठिक छ, नमिलेकोलाई सुधार गरेर अन्तिम रिपोर्ट चाहिँ बल्ल लेखा परीक्षकले तयार गरेर दिनुहुने हो। त्यही भएर केही कुराहरू बिग्रेको रहेछ र अन्तिम रिपोर्ट मात्रै उहाँले सचार निकाल्ने हो भने राम्रो बन्छ। सबै कुरा लेखा परीक्षकले नै निकालेर प्रेजेन्ट गर्न थाल्नुभयो भने उहाँले नै केही कुरा मिस गर्नुभयो, छुट्न गयो भने त्यो मिलाउने चाहिँ अर्को अर्गनाइजेसन हुँदैन। त्यसैको आधारमा कर चुक्ता हुन्छ र भविष्यमा हामीलाई फुल अडिटको समयमा अरू समयमा हामीलाई समस्या पर्न सक्छ। तर हिसाब राख्ने र हिसाब निकाल्ने काम चाहिँ प्रारम्भिक काम हाम्रो नै हो भनेर सबै लेखापालज्यूहरू, संस्थाका प्रतिनिधिज्यूहरूले बुझ्न म अनुरोध गर्न चाहन्छु। त्यस्तै नियामक निकायमा तोकिएको समयभित्र प्रतिवेदनहरू पेश गर्ने। त्यसै गरी उदाहरणका लागि 15 दिनभित्र जोखिम कोष व्यवस्थाको प्रतिवेदन पठाउने भनेको छ भने अब फोन गर्ने, कहाँ पठाउने हो भनेर पठाउने निकायलाई र कर्जा जोखिम कोष छुट्याएर त्यो 15 दिनभित्र पठाउनुहोस्। एक महिनाभित्र पुँजी पर्याप्तताको प्रतिवेदन पठाउने व्यवस्था छ, त्यो कहाँ पठाउने हो त्यो पनि सोधेर हजुरहरूले पठाउने काम गर्नुहोस्। त्यस्तै एक महिनाभित्र जोखिम मूल्याङ्कन फारमको अनुसूची 3 जुन सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित छ, हामीले वर्षभरि सम्पत्ति शुद्धिकरण निवारणका लागि के के कार्यहरू गऱ्यौँ त्यसको सारांश अनुसूची 3 भन्छौँ। त्यो फर्म भरेर हाम्रो नियामक निकाय पालिका, प्रदेश वा सङ्घीय सहकारी विभाग कहाँ हो त्यहाँ पठाउने काम गर्नुहोला। र विभागको एउटा इमेल छ, त्यो इमेलमा सबैले त्यसलाई एक प्रति विभागमा अनिवार्य, एक प्रति चाहिँ आफ्नो नियामक निकायमा पनि लगेर छोड्न सक्नुहुन्छ। र त्यो छाप लगाएर एक प्रति चाहिँ राष्ट्रिय सहकारी ब्याङ्कको यदि मेम्बर हुनुहुन्छ भने हामीलाई पनि हजुरले सिसी गरेर पठाइदिनु पर्ने हुन्छ। त्यस्तै जोखिम 2 महिनाभित्र यसको प्रतिवेदन बनाएर भदौ महिनाभित्र चाहिँ यो फर्मको अनुसूची 3 को प्रतिवेदन पेश गर्नुपर्ने भन्ने व्यवस्था छ। त्यो प्रतिवेदन विभागमा पठाउनु पर्ने भन्ने व्यवस्था छ। जुन हामीले फर्ममा यो यो काम गऱ्यौँ भनेर भरेका छौँ सङ्ख्यामा, त्यसलाई सपोर्ट हुने गरी प्रतिवेदन बनाएर पेश गर्नुपर्ने व्यवस्था छ। र अझ ठुलो संस्थाहरू जो 25 करोडभन्दा माथिको ब्यालेन्स सिट भएको संस्थाहरू हुनुहुन्छ उहाँलाई यसमा अझ एउटा प्लस काम पनि छ। त्यो जुन प्रतिवेदन पठाउनु भयो जोखिम मूल्याङ्कन प्रतिवेदन, त्यसलाई 6 महिनाभित्र चाहिँ जोखिम मूल्याङ्कन समपरीक्षक भन्ने हुन्छ नेपाल राष्ट्र ब्याङ्कको एफआइयुबाट इजाजत प्राप्त व्यक्ति, लेखा परीक्षक, हर हिसाब चेक गर्नेलाई हामी लेखा परीक्षक भन्छौँ भने सम्पत्ति शुद्धिकरणको नियमहरू कार्यान्वयन गरेको नगरेको चेक गर्नेलाई हामी समपरीक्षक भनेर भन्छौँ। उहाँलाई हामीले नियुक्त गरेर हाम्रो प्रतिवेदनलाई चेक गर्न लगाएर, परीक्षण गर्न लगाएर र अन्तिम प्रतिवेदन विभाग र एफआइयुमा प्राप्त हुने गरी पठाउनु पर्ने भन्ने व्यवस्था पछिल्लो संशोधनमा थपिएको छ। जुन ठुला सहकारी संस्था, बचत ऋणको कारोबार गर्ने सहकारी संस्था भन्ने शब्द लेखेको छ, 25 करोडभन्दा माथिको ब्यालेन्स सिट भएका संस्थाहरू भनेर ठुला सहकारी भन्ने व्याख्या पनि गरिएको छ। त्यो भएर ती जसले 25 करोडभन्दा माथिको गर्नुहुन्छ उहाँले यो सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी समपरीक्षण पनि गर्न म अनुरोध गर्न चाहन्छु। यसमा केही समस्या कन्फ्युजन भयो भने ठुला संस्थाहरूले हामीलाई सम्पर्क गर्नुहोला, हामीले जानेका कुराहरू हजुरसँग सेयर गर्नेछौँ। त्यसै तुलनात्मक विश्लेषण, अघिल्लो 2 वर्षसँग यो वर्षको अवस्था कस्तो छ भनेर पनि अब सञ्चालक समिति, लेखा सुपर्वेक्षण समिति, उपसमिति र कर्मचारी सल्लाहकारज्यूहरू बसेर हाम्रो प्रगति कस्तो रह्यो भन्ने कुरालाई पनि हामी छलफल गर्नुपर्ने हुन्छ। र विशेष गरी कानुनी पालनाका कुराहरू, करकट्टी दाखिलाका कुराहरू मैले अघि जोडिसकेँ, सिस्टम म्याचिङका कुराहरू, सफ्टवेयर चाहिँ सही छ कि छैन भन्ने कुराहरूलाई पनि एकदम कुरा ख्याल गरिदिनु होला। सफ्टवेयरमा काटिएको करहरू मिलेको छ कि छैन भन्ने कुराहरू ख्याल गरिदिनु होला। लेखा कुन मापदण्ड हामीले अपनाउने हो त्यो कुरा अनुसारको लेखा राख्ने कुराहरूलाई पनि प्राथमिकतामा राख्नुहोला। अब त्यसपछि हामीले हाम्रो इन्टरनल रूपमा हिसाब सब निकालेर कम्प्लिट गरिसकेपछि, सबै डकुमेन्टहरू तयार गरिसकेपछि बाहिर लेखा परीक्षकज्यूलाई लिएर आएर अब परीक्षण गराउने, चेक गराउने र त्यसका लागि उहाँले केही इभिडेन्सहरू माग्नुहुन्छ, ब्यालेन्स सर्टिफिकेट माग्न सक्नुहुन्छ, टिडिएस सर्टिफिकेट माग्न सक्नुहुन्छ, सम्पूर्ण सम्पत्तिहरूको भौतिक निरीक्षण गर्न सक्नुहुन्छ, जे जे माग्नुहुन्छ, सम्पत्तिहरूको विवरण माग्न सक्नुहुन्छ, वा सेभिङ लिस्ट, लोन मास्टर लिस्टहरू, त्यसको फाइल, लगानीमा रहेका ऋणका फाइलहरू चेक गर्न, स्याम्पल बेसमा चेक गर्न सक्नुहुन्छ। अनि जे जे माग्नुहुन्छ हामीले पेस गरेको डकुमेन्टमा रुजु गर्नका लागि त्यो प्रेजेन्ट गरेर सकेसम्म छिटोभन्दा छिटो, म त श्रावण मसान्तभित्र लेखा परीक्षण सकिसक्नुपर्छ। साँच्चै हाम्रो सिस्टममा चलेको संस्था हो भने टाइममै गर्नुपर्छ। यो भदौ लागेपछि, असोज लागेपछि हतार हतार सबैले अडिट गर्न खोज्ने र एउटै अडिटरलाई धेरैले अडिट गराउँदाखेरि एउटाको नाम अर्को अडिट रिपोर्टमा, एउटाको रिपोर्ट एउटाको अनुसूची अर्कोमा जस्तो धेरै फेला पार्ने गरेका छन्, फेला पर्ने गरेका छन्। त्यसलाई कम गर्नका लागि जति सक्दो समयमा गर्नुभयो त्यति इररहरू कम आउने सम्भावना रहन्छ, त्यो कुरा पनि ख्याल गरिदिनु होला। त्यस्तै वार्षिक खाताबन्दीको तयारीका लागि चेकलिस्ट के के हुन सक्छन् भन्दा 1 नम्बरमा लेखा पुस्तिका तथा अभिलेख परीक्षण गर्ने, नगद किताब, बैंक मिलान, पाउनुपर्ने र प्राप्तका खाताहरू, सदस्य बचत खाता मिलान, स्टक बुक तथा मौजात रहेको सो हिसाब, यी कुराहरू चाहिँ हामीले लेखा पुस्तिका अभिलेखहरूलाई हामीले रुजु गर्नुपर्ने हुन्छ। क्यासबुकमा जति नगद देखिएको छ सो अनुसार नगद भरमा छ कि छैन त्यसलाई हामी हेर्न सक्छौँ, डिनोमिनेसन चेक गर्न सक्छौँ। ब्याङ्कहरू सबै रिकन्सिलिएसन गर्नुपर्ने हुन्छ। यदि केन्द्रीय कार्यालय र ब्रान्च छ, हाम्रो सेवा केन्द्रहरू सञ्चालन गर्नुभएको छ भने त्यो हिसाब पनि यकिन गर्नुपर्ने, कति लिन कति दिनुपर्ने हो त्यो मिलान गर्नुपर्ने हुन्छ। र त्यो समग्रमा लिन दिन हाम्रो इन्टरनल प्रायोजन भयो। अन्तिम रिपोर्टमा चाहिँ संस्थागत मात्रै देखाउनुपर्छ। कति धेरै संस्थाहरूको लेखा परीक्षणमै शाखालाई दिनु, सेवा केन्द्रलाई दिनुपर्ने, सेवा केन्द्रबाट लिनुपर्ने जस्तो हिसाबहरू राखेर ब्यालेन्स सिटको साइजहरू ठुलो बनाएको वा देखाएको जस्तो पनि फेला पार्ने गरेका छौँ। त्यो हाम्रो हिसाब राख्ने तरिकाहरू विधिहरू नमिलेको कारणले गर्दा त्यस्तो हुन गएको हो। र पाउनुपर्नेहरू सबै असुल भयो भएन वा दिनुपर्नेहरू दियो कि दिएन, त्यो बाँकी हो कि होइन यकिन गर्ने। सदस्य बचत खाताहरू सही रूपमा ब्याजहरू पोस्टिङ गरेर करहरू काटेर सही चेक भयो कि भएन चेक गर्ने। स्टक बुकहरूमा यो वर्ष जति खर्च भयो त्यो खर्चलाई खर्च लेख्ने, बाँकी कति छ भनेर सम्पत्ति अन्य सम्पत्तिमा राख्ने कुराहरूलाई जोड दिनु होला। र जसले मल खादको कारोबार गर्नुहुन्छ वा बिउ बिजनको कारोबार गर्ने संस्थाहरू हुनुहुन्छ भने पनि हजुरले विशेष गरी यो वर्ष कति खरिद गर्नुभयो, अघिल्लो वर्षको कति ओपनिङ ब्यालेन्स थियो, त्यो दुइटा हामीले एउटा साइडमा राख्छौँ भने यो वर्ष कति सेल्स गर्नुभयो र क्लोजिङ स्टक कति छ, क्लोजिङ स्टकको परिणाम निकालेर खरिद मूल्यले गणना गरेर एमाउन्ट निकाल्छौँ। त्यो दुइटा बिच डिफ्रेन्ट गर्दाखेरि हाम्रो यदि सेल्स र क्लोजिङतिर धेरै एमाउन्ट भयो, पर्चेस र ओपनिङमा कम भयो भने त्यो प्लस भएको रकमलाई नाफा खातामा लगेर हिसाब मिलान गर्नुपर्ने हुन्छ। यदि उल्टो भयो भने हामी घाटा हिसाबमा कारोबारबाट भएको घाटा हिसाब भनेर राख्ने गर्छौँ। यो पनि नमिलाएको धेरै बिउ बिजनको वा मलको कारोबार गर्नेकोमा मल छ, 5 बोरा छ तर यसको हिसाब छैन, बिउ बिजन छ तर त्यसको हिसाबै छैन, जसले गर्दा ब्यालेन्स सिटको साइजै कम भएको छ वा संस्थै घाटामा, एउटा संस्थामा घाटामा गएको संस्था हामीले फेला पारेका थियौँ, जबकि संस्थाको स्टकै 20-22 लाख छ, संस्था 13 लाख रुपियाँ घाटामा गएको छ, संस्थाको 20-22 लाखको स्टकको ब्यालेन्स सिटमा छैन, हिसाब किताबै छैन। त्यो कुराहरू एकदम ख्याल गरिदिनु होला। त्यसै सबै आम्दानी स्रोतहरू, ब्याज, सेवा शुल्क, अन्य आम्दानीहरू आए आएनन् आउने कुराहरूलाई सुनिश्चित गर्ने, उठाउने, खर्च शीर्षकहरूको प्रमाणित शाखा प्रशासन खर्चबाट जसले प्रमाणित गर्नुपर्ने हो उहाँबाट प्रमाणित गराउने, खर्च आम्दानीको तुलना, नाफा घाटा स्थिति पत्ता लगाउने कुराहरू ख्याल गर्नुहोला। विशेष गरी आय व्यय हामीले निकाल्ने भएको कारणले गर्दा यसलाई पनि एकदम ध्यान दिन म 2 नम्बरमा अनुरोध गर्न चाहेँ। 3 नम्बरमा स्थायी सम्पत्तिहरूको रजिस्टर हेर्ने, सम्पत्तिहरू छन् छैनन् हेर्ने, तिनको डिप्रिसिएसन गर्ने कुराहरू गर्ने, नयाँ खरिद बिक्रीको अवस्था के छ, कुन समयमा खरिद गरेको वा बेच्दा नाफा घाटा के भएको छ त्यो हिसाबहरू यकिन गर्ने, बुक गर्ने कुराहरूलाई प्राथमिकतामा राख्नुहोला। त्यसै ऋण व्यवस्थापन, ऋणको वर्गीकरण गर्ने कुराहरू, ऋण नोक्सानी व्यवस्था गर्ने कुराहरू, ऋणको कर्जाको पुनरावलोकन गर्ने कुराहरू, अब आउने वर्ष कुन शीर्षकमा कुन क्षेत्रमा प्राथमिकतामा राख्ने, कुन सेक्टरमा हाम्रो असुली दर राम्रो छ, कुन सेक्टरमा असुली दर कमजोर छ, कतातिर चाहिँ हामीले साँच्चीको उत्पादनमूलक क्षेत्रमा परिचालन गर्न सकेका छौँ, कुन शीर्षकहरू चाहिँ अनुत्पादनमूलक क्षेत्रमा गइरहेको छ जस्ता कुराहरू पनि हामीले हाम्रो ऋणको अवस्थालाई हेरेर साउन भदौमा वार्षिक योजना वा हाम्रो रणनीतिक योजनाहरू निर्माण गर्दाखेरि हामी कुन सेक्टरको प्राथमिकता दिएको संस्था हो भन्ने कुरालाई यकिन गरेर क्रेडिट प्लस सेवाहरू त्यो सेक्टरमा जोड्दै जानुभयो भने बल्ल ऋण चाहिँ गुणस्तरीय बन्दै जान्छ। नत्र हामी अब चलाइरहेका छौँ, सदस्यहरूले सबै कुरा यथावत रहन्जेलसम्म भुक्तान पनि भइरहेको छ, सदस्यको जीवनमा केही कुरा यथावत रहन सकेन भने असुली दर संस्थाको कमजोर हुने अवस्थामा जान्छ। त्यो कुराहरू ख्याल गर्न म अनुरोध गर्न चाहन्छु। त्यस्तै नगद तथा बैङ्कको अवस्था, सबै बैङ्क खाताहरू मिलेको छ कि छैन, नगद स्थिति मिलेको छ कि छैन, यो कुराहरू ख्याल गर्नुहोला। एकदमै यो सेन्सिटिभ चिज हो, ब्याङ्क र नगद चाहिँ मिल्नै पर्छ। सकेसम्म नगद कम राख्नुहोला, असार मसान्तमा सकेसम्म नभएकै राम्रो, भए पनि पल्स अनुसार 1% भन्दा कम भएको राम्रो। त्योभन्दा पनि मेरो ऊ चाहिँ हजारमै हुनुपर्छ, लाखमा चाहिँ हुनु भएन। जति सानो संस्था छ सकेसम्म नभएको राम्रो, सबै पैसा ब्याङ्कमै लगेर जम्मा गरेको राम्रो म अनुरोध गर्न चाहेँ। त्यसै धितो र अन्य सुरक्षा मूल्याङ्कन, धितो फाइलहरू अद्यावधिक केही डकुमेन्टहरू छुटपुट वा पछि भरौँला वा चाहिँ केही लिएर यो समयसम्म पुरा गर्ने शर्त सम्झौतामा काम गर्नुभएको छ भने त्यो सबै अपडेट गर्ने कुराहरू, बिमाहरू भएको छ कि छैन, पुनर्मूल्याङ्कन गर्नुपर्ने समय आएको छ कि, ती कुराहरूलाई ख्याल गर्नुहोला। त्यस्तै आन्तरिक नियन्त्रण प्रणाली परीक्षण, लेनदेन प्रक्रिया नियमअनुसार भएको छ कि छैन, कर्मचारी सञ्चालकको लोनहरू एडभान्सहरू क्लियर भयो कि भएन, क्लियर गर्ने कुराहरू विशेष गरी ख्याल गर्न म अनुरोध गर्न चाहन्छु। कर्मचारीको लोन र सञ्चालकज्यूहरूको लोनहरू छ भने कर तिर्ने कुराहरूलाई जुन छुट्टिएको छ, जुन बुक भइसकेको छ, त्यो सबै कुराहरूलाई चाहिँ 25 गतेभित्रै पेमेन्ट गरिसक्नुभयो भने पछि सजिलो हुन्छ। जुन अब मसान्तको दिन छुटिन्छ त्यसलाई चाहिँ अर्को महिनासम्म हजुरले पेमेन्ट गर्दा वा जम्मा गर्दा हुन्छ।
त्यस्तै अनिवार्य कोषहरू, एलएलबी छुटाउने कुराहरू वा नाफा जुन नियामकीय व्यवस्था छ सो अनुसार विभिन्न कोषमा छुटाउने कुराहरूलाई अनिवार्य रूपमा छुटाउनुपर्छ। नियामकीय प्रतिवेदनहरू बनाएर हामीले पठाउनु पर्ने हुन्छ। त्यस्तै सदस्य खाताहरू अद्यावधिक गर्ने, प्रस्तावित लाभांश वितरण कति गर्न सकिन्छ भनेर छलफल गर्ने, तयारी गर्ने, बाँकी बकुदा सदस्य दस्तुर फर्स्यौट गर्ने कुराहरू ख्याल गर्न सक्नुहुन्छ। त्यस्तै लेखा परीक्षकलाई आवश्यक कागजातहरू जे जे माग्नुहुन्छ त्यो उपलब्ध गराउन सक्नुहुन्छ। लेखा परीक्षकलाई सम्पूर्ण अभिलेख प्रतिवेदनहरू उपलब्ध गराउने, लेखा परीक्षकको प्रारम्भिक टिप्पणी सम्बोधन गर्ने, सुरुमा लेखा परीक्षकज्यूसँग सर देखाएर एउटा प्रारम्भिक प्रतिवेदन माग्नुहोस् र त्यो प्रतिवेदन हजुरहरूको सञ्चालक समिति बसेर एकचोटि रुजु गर्नु, उहाँले के के भन्नुभएको छ, के के सोध्नु भएको छ, बुझ्नु भएको छ कि छैन, वा हजुरले राखेको तरिका र उहाँले बुझेको तरिका फरक पर्न गयो, त्यो सम्बन्धमा त्यो टिप्पणीबाट यकिन भइसकेपछि बल्ल अन्तिम प्रतिवेदनको लागि लेखा परीक्षकसँग आवश्यक सरसल्लाह र समय उपलब्ध गराउनुहोस्। त्यसै गरी वार्षिक साधारण सभाको तयारी, अब लेखा परीक्षण सम्पन्न गर्नुभयो भने वार्षिक साधारण सभाको तयारी सुरु हुन्छ। सकेसम्म छिटो वार्षिक साधारण सभा गर्नुभयो भने वर्षभरि धेरै महिना काम गर्न समय प्राप्त गर्नुहुन्छ। जति पछाडि साधारण सभा गर्नुभयो त्यति काम गर्ने महिनाहरू घट्दै जान्छन्। यो कुरा पनि म एकदम अनुरोध गर्न चाहन्छु। नयाँ नीतिगत सिफारिसहरू, लेखा नीतिहरू अद्यावधिक गर्ने र यो वर्षको सिकाइबाट आगामी दिनमा के कस्ता लेखा नीति वा अरू कामहरू, कार्यक्रमहरू, स्किमहरू, प्रोग्रामहरू सञ्चालन गर्नुपर्ने हो, त्यसलाई पनि फिडब्याकका रूपमा लिने र सञ्चालक समिति वा विस्तारित मञ्च कार्यक्रमहरू, छलफलहरू बेलाहरूमा प्रस्तुत गर्ने कुराहरूलाई ध्यान दिने, सम्पूर्ण सम्पत्ति शुद्धिकरण सम्बन्धी प्रचलित कानुनका सबै प्रावधानहरू पालना गर्ने। यो एकदमै म फेरि अनुरोध गर्न चाहेँ, यो सम्पत्ति शुद्धिकरणको सम्बन्धमा हामीले एकदमै कम काम गरेका छौँ। धेरै संस्थाले, केहीले गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ, तर धेरै संस्थाहरूले एकदमै कम गर्नुभएको छ। उहाँहरूलाई मैले एकदम अनुरोध गर्न चाहन्छु, सम्पत्ति शुद्धिकरण पनि आजको दिनमा एकदमै महत्त्वपूर्ण विषयवस्तु बनेर आएको छ। विशेष गरी नेपालै ग्रे लिस्टमा परेको सिचुएसन भएको भएर हामीले सदस्यहरूको केवाइएम अपडेट, सदस्यको वर्गीकरण गर्ने कुराहरू, टिटिआर एसटिआर रिपोर्ट पठाउने कुराहरू, जोखिम मूल्याङ्कन प्रतिवेदन फर्महरू र समपरीक्षण गर्ने कुराहरूलाई चाहिँ समयमा प्राथमिकता राखेर र 6-6 महिनामा सञ्चालक समितिको बैठकमा समीक्षा गर्ने निर्देशन अनुसार समय सापेक्ष अपडेट अद्यावधिक गर्ने कुरालाई प्राथमिकतामा राखेर गरिदिन म अनुरोध गर्न चाहन्छु। विशेष गरी कर्जा जोखिम कोषको प्रतिवेदन तयार गर्ने, हामीले नियामक निकायमा पठाउनु पर्ने प्रतिवेदनहरू, त्यस्तै तरलता प्रतिवेदनहरू पठाउनु पर्ने, जोखिमबारी सम्पत्ति गणना प्रतिवेदन पठाउनु पर्ने र पुँजी पर्याप्तताको प्रतिवेदन पठाउनु पर्ने, यो चारवटा प्रतिवेदन हामीले एनटिआरसी, एनसिआरए, विशेष गरी राष्ट्रिय सहकारी नियमन प्राधिकरणमा चाहिँ पठाउनु पर्नेछ भनेर राष्ट्रिय सहकारी नियमन प्राधिकरणले जारी गरेको मापदण्डमा उल्लेख गरिएको छ। कर्जा जोखिम कोष त्रैमासिक सकिएको 15 दिनभित्र, तरलता प्रतिवेदन हप्ता हप्ताको औसत निकालेर महिना सकिएको 7 गतेभित्र, जोखिमभारी सम्पत्ति त्रैमासिक महिना सकिएको 1 महिनाभित्र, पुँजी पर्याप्त प्रतिवेदन त्रैमासिक सकिएको 1 महिनाभित्र पठाउनु पर्ने छ भनेर व्यवस्था गरिएको छ। यो कुरालाई प्र्याक्टिस गरेर, अभ्यास गरेर यससँग सम्बन्धित अरू कार्यक्रमहरू सञ्चालन गर्नु पर्यो, परामर्श कार्यक्रमहरू सञ्चालन गर्नु पर्यो भने राष्ट्रिय सहकारी ब्याङ्क निरन्तर हजुरहरूसँग छ। हामीले जानेका कुराहरू सहजीकरण गर्ने, जानकारी गराउने काम हामी निरन्तर लाग्नेछौँ। तर हजुरहरूले कार्यान्वयन गर्ने कुरालाई चाहिँ प्राथमिकतामा राखेर कार्यान्वयन गरिदिन म एकदमै अनुरोध गर्न चाहन्छु। त्यस्तै सम्पत्ति शुद्धिकरण निवारणसँग सम्बन्धित जोखिम मूल्याङ्कन फार्म अनुसूची 3, जोखिम मूल्याङ्कन प्रतिवेदनहरू, जोखिम मूल्याङ्कन समपरीक्षण प्रतिवेदनहरू अनिवार्य रूपमा गरेर पठाइदिनु होला। ल, मैले सरसर्ती के गर्नुपर्छ भन्ने सम्बन्धमा चाहिँ विषयवस्तुहरू राखेँ। अब यो सम्बन्धमा रहेर जिज्ञासाहरूमा सहजीकरण गरिदिनु हुन हाम्रो अनुजा म्याडमलाई अनुरोध गर्न चाहन्छु र ह्यान्ड रेज गर्नुभएको सरहरू मैले अघि धेरै फेला पारेको थिएँ। सरहरूलाई पालै पालो नदोहोरिकन, नदोहोऱ्याइकन आफ्ना जिज्ञासाहरू राखिदिन म अनुरोध गर्न चाहन्छु।
धन्यवाद नारायण
अनुजा म्याम।
अब चाहिँ अहिले चाहिँ सुरेश कटवाल विराटनगर, उहाँले ह्यान्ड रेज गरिरहनु भएको छ। सर, हजुरको आफ्नो जिज्ञासा राखिदिनु होला सर। अनि अरूको पनि कसैको जिज्ञासा छ भने प्लिज ह्यान्ड रेज गरिदिनु होला। म चाहिँ एक एक गरी नाम बोलाउँछु हजुर।
धन्यवाद म्याम, सर्वप्रथम त टाइम उपलब्ध गर्नुभएको र सरले धेरै कुरा त बुझाइसक्नुभयो, बुझाए पनि मेरो जिज्ञासा भनौँ या प्रश्न भनौँ, एउटा जस्तै उदाहरणको लागि अब यो कोषहरू छ नि, जस्तै यो सबै कोषलाई घाटापूर्ति कोष र जगडा कोषलाई नचलाइकन अरू कोषमा भएको पैसालाई चाहिँ जगडा कोष र घाटापूर्ति कोषमा ल्याउँदा के हुन्छ, एउटा प्रश्न। र अर्को प्रश्न चाहिँ जुन हाम्रो असार मसान्तमा कोही व्यक्तिको नाममा चाहिँ जस्तै अब 80 नगदमा पैसा देखियो, तर उहाँहरूले तिर्नु भएन भने त्यसलाई पेस्की स्वरूप देखाउन मिल्छ कि मिल्दैन साउन 1 गते गइसकेपछि? यो विषयमा के हुन्छ? यो विषयमा हजुरले बुझाइदिएदेखि म प्रष्ट हुने थिएँ भन्ने मेरो जिज्ञासा यति नै हो। हस्, धन्यवाद। सरले धेरै कुरा त बुझाइसक्नुभयो।
नारायण सर, अर्को पनि क्वेसन लिने कि वान बाई वान गर्ने? नारायण सर, हजुरको भोइस आएको छैन, म्युट छ जस्तै छ नारायण सर।
अहिले हाम्रो प्रश्न राख्नु भएको सुरेश कटुवाल सर हो?
हो सर।
ए ल सर, सरले चाहिँ कोषको कुरो र अनि पेस्कीको कुरो गर्नुभयो होइन? ल हस्, अब अरू लिउँ, सबै एकैचोटि लिएर त्यसपछि अरूको अनि एकैचोटि गरौँ।
सत्य साई साकोसबाट हजुरले अनम्युट गरेर बोलिदिनु। सत्य साई साकोस, ह्यान्ड रेज गरिरहनु भएको छ हजुरले। हजुरको छैन भने अरूले ह्यान्ड रेज गर्नु भएको छैन, हजुरको अरू कसैको छैन र जिज्ञासा? सिरा प्रजापति, हजुरले बोल्न खोज्नु भएको हो? अनम्युट गरिरहनु भएको छ।
हजुर, नमस्ते।
ए हुन्छ।
नमस्कार सर।
हजुर।
हजुर नारायण सर नमस्कार है।
नमस्कार सर, नमस्कार।
सत्य साई साकोस टुम्रेबाट। सर, यो
हजुर।
स्थिरीकरण कोष, यो कोष चाहिँ हामीले खर्च नभयो भने वर्षको अन्तिममा जगेडा कोषमा हाल्न मिल्ने कोष हो कि के हो सर? यो चाहिँ अरू कोष बाहेक यो कोष पनि हाल्न मिल्ने हो कि? प्रबन्धन कोष त हाल्न मिलेन होइन, ती स्थिरीकरण कोषहरू पनि मिल्ने सर, एउटा जिज्ञासा छ।
हस्, thank you sir.
हुन्छ। दिपेन्द्र भण्डारी सर, हजुरले आफ्नो जिज्ञासा राखिदिनु होला। दिपेन्द्र भण्डारी सर। हिमचुली एग्रिकल्चर, हजुरले बोल्न खोज्नुभएको हो सर?
नमस्कार यहाँ सम्पदाय सर, म हिमचुली कृषि सहकारी संस्थाबाट मुख्य व्यवस्थापक जगेन्द्र प्रसाद आचार्य। मैले कोषहरू सबै जगेडा कोषमा सार्न मिल्छ सरहरूले भन्नुभएको थियो। यो अडिटरहरूले सेयर लाभांश कोष र शिक्षा तथा तालिम कोष र संरक्षित पुँजी फिर्ता कोष र कर्मचारी बोनस कोष वितरण गर्न र खर्च गर्न बाँकी रह्यो भने मात्रै सार्ने, अरू कोष सार्न नमिल्ने भनेर सुनेको थिएँ। यो सरले फेरि सबै कोषहरू सार्न मिल्छ भनेर भन्नुभयो र यो कुरा चाहिँ अडिटरहरूले अलिकति मान्नु भएको थिएन। हामीले जगेडा कोष वृद्धिका लागि अलिकति पहल गरौँ भन्यो, मान्नु भएन। एउटा अर्को कुरा, यो हामीले सरले जो खाताबन्दीमा चाहिने आवश्यक कागजहरू जो भन्नुभएको छ त्यसको चाहिँ डकुमेन्ट चाहिँ हामी पाउँछौँ कि भनेर त्यो कुरा पनि मेरो जिज्ञासा थियो। अरू ठिक छ सर।
हस् सर।
हुन्छ सर। दिपेन्द्र भण्डारी सर।
हजुर सर, म्याम नमस्कार है। हाम्रो यो असार 32 गते चाहिँ अब ब्याङ्कबाट प्राप्त हुने ब्याज त पाउन सक्दैनौँ। अब त्यसलाई चाहिँ ब्याकडेटमै इन्ट्री गर्ने कि अब एक दिनसम्मकोलाई क्यालकुलेसन गरेर पोस्ट गर्ने, पछि नरहेकोलाई चाहिँ एडजस्टमेन्ट गर्ने, कसरी गर्दा उपयुक्त हुन्छ होला सर? त्यति नै हो मेरो इन्क्वायरी।
हुन्छ।
अरू कसैको छ? ह्यान्ड रेज पनि गर्नु भएको छैन हजुरहरूले भनेपछि हामी यति नै मान्ने। रियल मीबाट।
मेरो छ म्याडम, मेरो छ एउटा कुरा।
हुन्छ सर, राखिदिनु न।
म्याडम, एउटा चाहिँ बचतकर्ता चाहिँ एउटा चाहिँ 1.5 वर्ष 2 वर्ष भइसक्यो त्यो मान्छेले ऋण लिएको त्यो, अनि भाका नागिसकेको छ। पहिला पनि बिमा गरेको थियो त्यो मान्छेको, त्यो इन्डिया भागिसकेको थियो कि 1 लाख जति तिर्यो, 1 लाख चाहिँ तिर्नै बाँकी थियो त्यो मान्छेको। अनि त्यो मान्छे अहिले 2 दिन पहिला चाहिँ झुन्डेर बिते, मर्नु भएको छ। त्यो पैसालाई अब कसरी के गर्ने होला त्यो? त्यसो घरमा कोही पनि छैन।
हुन्छ सर। साथी सेभिङबाट ह्यान्ड रेज गर्नुभएको छ, हजुरले राखिदिनु आफ्नो।
हस्।
साथी सेभिङ।
नमस्कार।
नमस्ते।
सर।
नमस्ते।
भनेर।
हजुर सर म्याम, नमस्कार।
नमस्ते म्याम, हजुर।
मेरो क्वेसन चाहिँ यो असार मसान्तमा भागा नआएको ऋणहरूलाई नवीकरण गर्न मिल्छ कि मिल्दैन, मिल्ने भन्ने त त्यस्तो सूचनाहरू पाइएको त छैन हैन। अनि अर्को क्वेसन चाहिँ यो नाफालाई चाहिँ कोषहरूमा जस्तो जोखिम ऋण जोखिम कोषमा नपुर्याइकन नाफा बाँड्न नमिल्ने हो कि के हो भन्ने सन्दर्भमा यही दुईटा क्वेसन नै हो।
हुन्छ, हस्, धन्यवाद म्याम। जय मनोकामनाबाट हजुरले अनम्युट गरेर बोल्नु।
नमस्कार सबैजनालाई।
नमस्ते म्याम, हजुर।
के अरे, मेरो क्वेसन चाहिँ हाम्रो के अरे सरले त्यो ट्याक्सको कुरा गर्नुभएको थियो नि भर्खरै। हामीले चाहिँ यो उसको जेठ महिनाको मसान्तसम्मको चाहिँ अब असारको 25 गतेभन्दा अगाडि बुझाउने भनेर त्यो चाहिँ भइसक्यो भने यो असारको ट्याक्सहरू छ नि, त्यो चाहिँ साउन 25 सम्म बुझाउन मिल्ने हो कि यो अब 1 गतेबाट 25 गतेसम्मको चाहिँ त्यहीँ बुझाएर पछिको पछि मिलाउने हो कि त्यो के गर्दा ठिक होला भनेर।
हुन्छ म्याम।
म्याडम, धेरै भयो, यसलाई
अब एउटा लिउँ है सर, एउटा लिनु, एउटा लिउँ सर, एउटा ह्यान्ड रेज गरिरहनु भएको छ कि बागद्वारे विमला उप्रेती म्याम, हजुरले।
नमस्कार म्याम, म बागद्वार सहकारीबाट।
हजुर म्याम।
मेरो चाहिँ के समस्या भने सरलाई, यहाँ हाम्रो चाहिँ गैर ब्याङ्किङ सम्पत्तिमा रकम छ, गैर ब्याङ्किङ सम्पत्ति छ होइन, यसलाई चाहिँ पोहोर हामीले 100% छुट्याएका थियौँ। अनि अब हामीले 100% छुट्याइसकेपछि चाहिँ फेरि सरकारको नीति आयो 50% मात्रै छुट्याए हुने भनेर। अब त्यो 100% गैर ब्याङ्किङ सम्पत्ति छुट्याउँदा त हामी नोक्सानमा छौँ होइन। अब त्यसलाई यो वर्ष 50% गर्न मिल्छ कि मिल्दैन? मेरो क्वेसन यही नै हो सर।
हुन्छ, हस्। नारायण सर, अब हजुरले ह्यान्ड रेज पनि
ल, धेरै धेरै धन्यवाद छ, धेरै राम्रो जिज्ञासाहरू राख्नु भएको छ। सबैभन्दा पहिला हाम्रो सुरेश कटवाल सरले राख्नुभयो, जगेडा कोष र घाटापूर्ति कोष बाहेक अरू सबै कोषको पैसो चाहिँ यो कोष जगेडा कोषमा सार्न मिल्छ कि मिल्दैन भनेर। सरले भनेअनुसार एकदमै विशेष गरी संस्थाको संस्थागत पुँजी भनेको जगेडा कोष नाफाको हामीले छुट्याउँछौँ, त्यो हाम्रो विनियममै प्रष्ट लेखेको छ, प्लस सहकारी ऐनमा पनि लेखेको, अन्य कोषमा नियमावलीमा यदि खर्च भएन भने त्यसलाई सेयर लाभांश र संरक्षित पुँजी फिर्ता कोषको चाहिँ अनिवार्य रूपमै छुट्याउनु पर्ने भन्ने व्यवस्था छ। त्यो बाहेकको विषयमा चाहिँ हजुरहरूले आफ्नो इन्टरनल एउटा कार्यविधि बनाउन सक्नुहुन्छ, कोष व्यवस्थापन कार्यविधि भनेर। त्यो कार्यविधिमा त्यसलाई साधारण सभाबाट पास गरेर त्यसमा जे व्यवस्था गर्नुहुन्छ हजुरले सो अनुसार गर्न सक्नुहुन्छ। त्यो व्यवस्था गर्दाखेरि राज्यलाई बुझाउनु पर्ने भनेर तोकेको विषय चाहिँ हजुरले जगेडा कोषमा लाने भनेर छुट्याउन मिल्दैन। त्यो बाहेकको हजुरको इन्टरनल खर्च गर्नुपर्ने कोषहरू जुन खर्च भएनन्, परिचालन भएनन्, त्यो परिचालन नभएको पैसा चाहिँ म जगेडा कोषमा लैजान्छु भन्न पाउनुहुन्छ। त त्यसमा एउटा के चाहिँ टेक्निकल समस्या हुन सक्छ भने हुने कुरा चाहिँ छुट्याउनलाई समस्या भएन, तर शिक्षा कोषको पैसा सबै छुट्टा उता लगेर शिक्षा कोष जिरो बनाउनु भयो, संस्था घाटामा गयो भने अर्को वर्ष चाहिँ शिक्षा तालिमको खर्च प्रत्यक्ष खर्च लेख्नुपर्ने हुन्छ, कोषलाई डेबिट गर्न चाहिँ कोषमा पैसै हुँदैन, रकम हुँदैन। त्यो कुरा चाहिँ ख्याल गरेर हजुरले आफ्नो कार्यविधि बनाएर छुट्याउन सक्नुहुन्छ। मैले त घाटापूर्ति कोष पनि जगेडा कोषमा राख्न सक्नुहुन्छ भनेर अनुरोध गर्न चाहन्छु। तर बचत ऋण सहकारी हो भने त हामीले कर्जा जोखिम कोष पहिल्यै छुट्याउने भएको कारणले गर्दाखेरि हाम्रो घाटामा गयो भने ऋण असुली नभएर हुने हुँदा समस्या भएन। त्यो बाहेकको व्यवसाय गर्ने संस्थाहरू चाहिँ अरू कारणले गर्दा घाटा हुन सक्छ। त्यो घाटा भएको रकम भविष्यमा हामीले यसबाट मिलान गर्ने हो भन्ने सोच छ भने राख्दा भयो। तर पनि अब घाटालाई हामीले प्रत्यक्ष रूपमा पछि खर्च लेखेर समायोजन गर्न पाउँछौँ भने कर तिरेर घाटापूर्ति कोषमा छुटेको रकम किन खर्च लेख्न पर्यो, पछि त्यसलाई मिलान गर्नु पर्यो र भन्ने हिसाबले अब हजुरले कसरी व्याख्या गर्नुहुन्छ त्यो आफ्नो कार्यविधिमा व्यवस्था गरेर गर्नु। जुन चिज ऐनमा लेखेको छ प्रष्ट भयो, जुन चिज कहीँ पनि लेखेको छैन त्यो गर्न पाइँदैन भनेको चिरो चाहिँ गर्ने भनेर लेख्न पाउनुहुन्न। त्यो विषयमा नबोलेको विषयमा हजुरहरू बसेर आफ्नो कार्यविधि बनाएर यसो गर्ने भन्ने गर्न सक्नुहुन्छ। एक नम्बर। अर्को सरले पेस्की भन्नुभएको थियो, सञ्चालक वा कर्मचारीको पैसो देखिरहेको छ नगद, के गर्ने होला भनेर भन्नुभएको थियो। मैले अघि पनि जोडेँ। सरलाई मैले के अनुरोध गर्न चाहेँ भने यो मसान्तभित्र वा हजुरको आर्थिक प्रशासन कार्यविधि वा सुशासन कार्यविधिमा काम सकिएको 15 दिनभित्र पेस्की फर्च्योट गरिसक्ने भनेर अनिवार्य राख्नुहोस् र त्यो समयभित्र फिर्ता नभएमा उच्चतम ब्याजदर, ऋण लगानीमा रहेको ऋणको उच्चतम ब्याजदरको दरले लिने भन्ने कुरालाई तोकेर चाहिँ ब्याजसहित दिनुपर्ने हुन्छ काम गर्न लगेको हो भने, होइन। मानव संसाधन व्यवस्थापन अन्तर्गत हो भने चाहिँ मानव संसाधन व्यवस्थापनमा जति महिनाको तलबबाट कट्टा गर्ने हो सो अनुसार कट्दै जान्छ। अहिलेलाई एडभान्स देखिन्छ, अहिलेलाई त्यो समस्या रहेन। त्यस्तै अर्को हाम्रो सत्यसाईबाट स्थिरीकरण कोषको रकमलाई के गर्ने भनेर भन्नुभएको छ। स्थिरीकरण कोषको रकमको सम्बन्धमा चाहिँ सहकारी ऐनको दफामा प्रश्न लेखेको छ, इच्छुक सहकारी संस्थाहरू त्यसमा आबद्ध भएर कन्ट्रिब्युसन गर्न सक्नेछन् भन्ने व्यवस्था लेखेको छ। हजुरहरू इच्छुक हुनुहुन्छ भने त्यसमा मेम्बर भएर जम्मा गर्न सक्नुहुन्छ। मेम्बर भइसकेपछि त्यो कोषमा कन्ट्रिब्युसन गरेर त्यसबाट पाउने बेनिफिटहरू लिन सक्नुहुन्छ। सदस्य नहुन्जेलसम्म के गर्ने, सदस्य नहुन्जेलसम्म के गर्ने भन्ने कुरा हजुरले अब सञ्चालक समिति बसेर वा हजुरको आफ्नो संस्थाको इन्टर्नल विषयवस्तु भयो त्यो चाहिँ। त्यस्तै अर्को चाहिँ हिमचुली कृषि सहकारी संस्थाले जगडा कोषमा सरहरूले सार्न भन्नुभएको थियो, हामीले सारेको, लेखा परीक्षकज्यूले मान्नु भएन भनेर भन्नुभयो। उहाँले पनि के के आधारमा सार्नुभयो भनेर हजुरलाई प्रश्न गर्नुभएको होला, नमान्ने भन्दा पनि कि त सञ्चालक समिति बैठक बसेर ओरेर हामीले यो सबै कोषहरूलाई जगडा कोषमा सार्ने निर्णय गरियो भनेर उहाँलाई दिनुभयो भने उहाँले ओके मान्नुहुन्छ कि कार्यविधि बनाएर यो कोष राख्ने, अरू सबै जगडा कोषमा सार्ने भनेर भन्नुभयो भने मान्नुहुन्छ। उहाँले चाहिँ अहिले ऐनमा लेखेको संरक्षित पुँजी फिर्ता कोष र सेयर लाभांश कोष भन्ने लेखेको छ, त्यसलाई हुन्छ भन्नुभयो होला, अरू हुन्न भन्नुभयो होला। अरू हुन्न भन्नुको कारण के हो भने त्यो जगडा कोषमा सार्ने भन्दा पनि विषय अनुसार खर्च गर्ने पैसो, शिक्षा कोषको पैसो सञ्चालक समिति वा सदस्यहरूको क्षमता अभिवृद्धि गर्ने, समुदाय विकास कोषको समुदायको हित हुने काममा परिचालन गर्ने, होइन, संस्थाको हित हुने काममा परिचालन गर्ने हो। त्यो हजुरले गर्नु भएन, नगरेपछि त्यसलाई जगडा कोषमा लैजाउँछौँ भन्नुहुन्छ भने उहाँले आधार खोज्नु भएको हो, यो आधारमा लैजाने भनेर हजुरले कार्यविधि बनाउनु भयो भने, कोष व्यवस्थापन वा परिचालन कार्यविधि बनाउनु भयो भने हुन्छ। अर्को चाहिँ के भन्नुभयो भन्दाखेरि दिपेन्द्र सरले बैंक ब्याज कहिले राख्ने भनेर भन्नुभयो। ब्याङ्क ब्याज चाहिँ आएपछि नै राख्ने हो। इन्टरनेट ब्याङ्किङ लिनु भएको छ भने चाहिँ त्यही साँझ पोस्टिङ ब्याङ्कहरूले पोस्टिङ गरेपछि सडाइ हुन्छ। यदि त्यो छैन र ब्याङ्कहरूले पनि फेरि अर्को दिन अर्को दिन लगाइदिन सक्छन् भने त्यो अवस्थामा चाहिँ सफ्टवेयरवालासँग सहकार्य गरेर उहाँले के भन्नुहुन्छ, कसरी तपाईँलाई गाइड गर्नुहुन्छ, त्यो हिसाबले नै राख्नुहोस् हजुरले सफ्टवेयर सञ्चालन गर्नुभएको छ भने। र रिकन्सिलिएसनको पार्टमा विशेष गरी अरू हरहिसाबहरू अहिलेसम्म पाएका ब्याजहरू भनेको अर्थ चैत मसान्तसम्म पाएको ब्याज र सदस्यहरूले खातामा जम्मा गरेको पैसो, संस्थाले भुक्तानी गरेका चेकहरू त्यो क्लियर छ कि छैन चाहिँ 25, 26, 27 गतेसम्म चेक गर्नुहोस्। इन्ट्रेस्ट र ट्याक्सको कुरो चाहिँ सकेसम्म स्टेटमेन्ट पाएपछि वा स्टेटमेन्ट पाउन सक्नु भएन भने पनि संस्थामा गएर आधिकारिक रूपमा लेखेर मागेर आएपछि नै पोस्टिङ गर्नुहोस्। त्यो पोस्टिङ गर्ने कुरा चाहिँ सम्भव हुन्छ भने रेगुलर टाइममै गर्नु, यदि सम्भव हुँदैन भने सफ्टवेयर प्रदायक संस्थासँग कोअर्डिनेसन गरेर त्यसलाई कसरी पोस्टिङ गर्ने भन्ने उहाँले जसरी आइडिया दिनुहुन्छ त्यही अनुसार गर्नुहोस्, तर एक्ज्याक्ट रकम गर्नुहोला। त्यस्तै अर्को भाका नआएको ऋण चाहिँ 1 लाख रुपियाँ, दुईमा 1 लाख उठ्यो, 1 लाख रुपियाँ बाँकी थियो, उहाँ चाहिँ झुन्डिएर बित्नुभयो भन्ने कुरा राख्नुभयो सरले। यो सम्बन्धमा चाहिँ उहाँको हक लाग्ने अरू कुनै श्री सम्पत्ति फेला पर्छ भने त्यसमा हामीले क्लेम गरेर संस्थाको तर्फबाट तोकिएको निकायहरूमा उजुरी गरेर हाम्रो नाममा रोक्का गरेर त्यसलाई नगदमा बिक्री वितरण गरेर नगदमा रूपान्तरण गरेर असुल गर्ने हो। यदि त्यो छैन सम्भव भने हामीले त्यो कन्डिसनमा चाहिँ ऋण अपलेखन भन्ने हुन्छ, राइटअप भन्ने हुन्छ। त्यो अवस्था र परिस्थिति अनुसार त्यसको एउटा कार्यविधि बनाउनुहोस्। कार्यविधि बनाएर व्यवस्थापनबाट सञ्चालक समितिको बैठकमा त्यसको एउटा उपसमिति बनाएर उपसमितिमा यो यो ऋण चाहिँ हाम्रो अबको समयमा उठ्न सक्ने अवस्था छैन, यो यो कारणले गर्दा उहाँ हुनुहुन्न, उहाँको सम्पत्ति भेटिएन भनेर त्यसलाई अपलेखन गर्नुपर्ने हुन्छ। तर त्यो अपलेखन भनेको चाहिँ फेरि मिना चाहिँ होइन, होइन, मिना भनेको साधारण सभाको 2/3बाट पास गर्नुपर्ने कानुनी व्यवस्था छ।
अपलेखन भनेको चाहिँ ब्याज गणना काउन्ट बन्द हुन्छ र संस्थाको एलएलपीबाट तपाईँको लोन चाहिँ मिलान भएर एउटा छुट्टै रजिस्टरमा रहन्छ र भविष्यमा असुली भएको दिन त्यसलाई सबै इन्कम बुक गर्न पाउनुहुन्छ। असुल गर्ने सम्पूर्ण अधिकार तपाईँमा रहन्छ। तपाईँको ब्यालेन्स सिट खालि क्लिन मात्रै हुन्छ, त्यसलाई अफ ब्यालेन्स सिट हिसाब चाहिँ हामीसँग रहिरहन्छ। यो प्रोसेसमा जुन चाहिँ हाम्रो उठ्नुपर्ने रकमभन्दा धेरै खर्च लाग्छ वा उठ्ने कुनै पनि सम्भावना कतै पनि छैन भने त्यस्तो कन्डिसनमा हामीले गर्न सक्छौँ। त्यसका लागि पनि कार्यविधि बनाएर अगाडि बढ्नु पर्यो। त्यस्तै अर्को प्रतिवेदन कसरी पठाउने भनेर भन्नुभयो सरले। यसमा चाहिँ अब एनसिआरएले आफ्नो वेब पोर्टल बनाएपछि तपाईँलाई आइडी पासवर्ड दिन्छ, त्यसबाट अनलाइनबाटै पठाउने हो भन्ने मैले बुझेसम्म त्यही नै हो। एकचोटि हजुरले पनि सम्पर्क गर्नुहोला आफ्नो प्रदेश अनुसारको फोकल पर्सनलाई। यसको फर्मेटको कुरा गर्नुभएको छ। यो फर्मेटहरू चाहिँ एनसिआरएले जारी गरेको मापदण्डमा अनुसूची भनेर राखेको छ, त्यो अनुसूचीहरू पनि हेर्नुहोला। होइन, त्यसलाई एक्सलमै चाहियो भन्नुभयो भने हामी ई लाइब्रेरीमा राख्छौँ, नभए हजुरको राष्ट्रिय सहकारी ब्याङ्कको नजिकको शाखा कहाँ छ त्यहाँ सम्पर्क गर्नुहोला। हामीले हाम्रो हिसाबले बनाएको एक्सल सिट हामीसँग छ, त्यसमा हजुरले हेडिङ अनुसारको रकम राखिदिनु भयो भने यो सबै प्रतिवेदन जोखिम कोषको पनि, तरलताको पनि, अनि पुँजी पर्याप्तता र अनि हाम्रो जोखिमबारी सम्पत्तिको निस्किन्छ। त्यो एक्सल सिट अनुसार हजुरले बनाएर त्यसलाई एक्सलै अपलोड गर्ने भन्नुहुन्छ वा अङ्कहरू भर्ने भन्नुहुन्छ प्राधिकरणबाट, त्यो हिसाबले पठाउनु होला। त्यसपछि बाँकी रहेको कोषको सम्बन्धमा मैले अघि हजुरलाई अनुरोध गरिसकेँ, हजुरले कार्यविधि बनाएर त्यसलाई राख्ने वा त्यसलाई जगडा कोषमा सार्ने भन्ने हजुरको तजबिज भयो। तर त्यसमा फेरि पनि अनुरोध के गर्न चाहेँ, संरक्षित पुँजी फिर्ता कोष र सेयर लाभांश कोषको विषयमा चाहिँ सहकारी नियमावलीमा सम्बन्धित वर्ष नै फिर्ता गर्नुपर्ने, फिर्ता नगरेमा अर्को वर्ष चाहिँ गर्न नपाइने, अर्को वर्ष चाहिँ त्यसलाई जगडा कोषमा सार्नुपर्ने भन्ने व्यवस्था छ, त्यो चाहिँ हामीले मान्नु पर्यो। त्यसपछि साथी साकोषले ऋण भाका आएको छ, ऋणलाई नवीकरण गर्न मिल्छ कि मिल्दैन भन्नुभयो, अनि ऋण जोखिम कोष नगरिकन नाफा बाँड्न मिल्छ कि मिल्दैन भन्नुभयो। मैले हजुरलाई के अनुरोध गर्न चाहेँ भने यो नवीकरण भन्ने शब्द चाहिँ प्रयोग नगर्ने भन्ने छ सहकारीमा, होइन? त्यही भएर असुल गर्ने र असुल उपर गरेर नै प्रक्रिया अगाडि बढाउने कुरालाई प्राथमिकतामा राखिदिन म अनुरोध गर्न चाहन्छु, एकदमै अनुरोध गर्न चाहेँ। त्यस्तै ऋण जोखिम कोषको सम्बन्धमा चाहिँ नियामकीय व्यवस्था हो, यो अनुपालना नगरिकन, यो कानुन नगरिकन नाफा देखाएर नाफा वितरण गर्नु चाहिँ आजको कानुन अनुसार अपराधको श्रेणीमा पर्छ। त्यही भएर त्यो काम गर्न नियामक हामी वित्तीय संस्था सञ्चालन गरेका छौँ। हामीसँग सयौँ हजारौँ सदस्यहरूको धेरै दुःख, स्वदेशमा विदेशमा दुःख गरेर आर्जन गरेको पैसो संस्थालाई ट्रस्ट गरेर, संस्था भनेको तपाईँहरूलाई ट्रस्ट गरेर जम्मा भएको पैसो हो, त्यो परिचालन गर्ने मात्रै हामी हो। हामी पैसो छाप्ने मान्छे होइन, हामी मनी मेकर होइन, हामी मनी मोबिलाइजर हो। हामीले लगानी, हामीलाई चाहिँ एज अ विश्वासको भरमा जम्मा भएको पैसो हो, हाम्रो तजबिजमा लगानी भएको, हाम्रो क्षमताको भरमा लगानी भएको, हाम्रो क्षमता कमजोर भयो जसले गर्दा हामीले सही मान्छे छान्न सकेनौँ र छानेको मान्छेबाट जसलाई दिएको त्यो मान्छेले हामीलाई फिर्ता गर्न दिएन। त्यो भएको भएर एज अ म ऋणको तालिमहरू धेरै चलाउँछु। हामीले ऋणको तालिममा एउटा शब्द भन्ने गर्छौँ, ऋणले भाका नाग्नुमा ऋणी जति दोषी हो त्यति नै ऋण दिने संस्था पनि दोषी हो भनेर भन्छौँ। किनभने हामी त इन्डिभिजुअल व्यक्तिगत कारोबार होइन नि त, संस्थागत कारोबार हो। हाम्रो लक्ष्य भनेको सदस्यको आर्थिक, सामाजिक, सांस्कृतिक विकास गर्ने भनेर हाम्रो संस्था जन्मिएको छ। सबैले आफ्नो विनियमको प्रस्तावना पल्टाएर एकचोटि हेर्नुहोला राम्रोसँगले, त्यहाँ प्रष्ट लेख्नु भएको छ हामी सदस्यहरूको आर्थिक सामाजिक विकास गर्ने, सदस्यलाई सम्पन्न बनाउने भनेर लेखेका छौँ। भनेपछि हाम्रो काम पैसो दिने र पैसो लिनेमा मात्रै सकिँदैन। पैसो दिइसकेपछि त्यो पैसो सदुपयोग हुने अवस्था सिर्जना गराउने, वातावरण दिने, उसलाई उद्यमी बनाउने, व्यवसायी बनाउने र उसलाई आय आर्जनमा जोडेर पैसा असुल गर्ने र बचत गर्ने मान्छेलाई, सेयर लगानी गर्ने मान्छेलाई फिर्ता दिने हाम्रो दायित्व। त्यो भएको भएर त्यो काम हामीले सही रूपमा गर्न सकेनौँ भने भाका नागेको हो भने त्यो कन्डिसनमा के गर्ने त भन्दा सधैँ भने जस्तो त हुँदैन। नभएको कन्डिसनमा चाहिँ जोखिम कोष व्यवस्था गरेर जान पाउने भन्ने व्यवस्था हो। त्यो भएको कारणले गर्दा जोखिम कोष पनि म व्यवस्था गर्दिनँ, तर लाभांश चाहिँ बाँड्छु भनेको अर्थ सेयर हाल्नेलाई चाहिँ मेरो प्राथमिकता छ, बचत गर्नेको बचत डुबे नि मलाई केही फरक पर्दैन भन्ने जस्तो अर्थ लाग्छ। त्यस्तो भन्न चाहिँ पाइँदैन। त्यो जोखिम कोष छुट्याउने कुरा ऐच्छिक होइन, अनिवार्य हो भनेर म एकदमै अनुरोध गर्न चाहन्छु, एकदमै अनुरोध गर्न चाहन्छु। यो छुट्याउनुहोस्। र नवीकरणको केस पनि यसैसँग जोडिन्छ। हामीले यदि व्यवसाय गर्ने गरी उद्यमशीलतामा पैसो दिनुभएको छ भने उसले व्यवसायबाट कमाएर तिर्छ। यदि हजुरले उद्यमी नबनाउने गरी ऋणी बनाउने मात्रै गरी ऋण लगानी गर्नुभएको छ भने उसले पैसो तिर्ने माध्यम के हुन्छ त भन्दा म धेरै संस्थामा पुग्दा मलाई भन्नुहुन्छ कि अब सदस्यले छोराछोरीले विदेशबाट पैसो रेमिटान्स आयो भने किस्ता तिर्छन्, कि अर्को संस्थाले ऋण दियो भने ल्याएर सेटल गर्छन्, सार्छन्, कि जग्गा जमिन बिक्री भयो भने अनि त्यसबाट पैसो ल्याएर तिर्छन् भन्नुहुन्छ। त्यो कन्डिसनमा हामीले हाम्रो सदस्यलाई व्यवसायी बनाएका रहेछौँ, उद्यमी बनाएका रहेनछौँ, ऋणी बनाएका रहेछौँ। किनभने उसले ऋण चुक्ता गर्नका लागि आफूसँग भएको केही सम्पत्ति बेच्नु पर्यो वा कसैको आश गर्नु पर्यो, कसैबाट आउँछ कि भनेर त्यसलाई पर्खिन पर्यो। तर हामी त्यो पैसो चाहिँ आश गर्ने बनाउनका लागि दिएको होइन, व्यवसायी बनाउन दिएको हो। भनेपछि आगामी दिनमा व्यवसायी बनाउने खालका कार्यक्रमहरू बढीभन्दा बढी सञ्चालन गरेर सदस्यहरूलाई व्यवसायी र उद्यमी बनाउनुहोस्। त्यो काममा चाहिँ केही सपोर्ट चाहियो भने उद्यमशीलताका कार्यक्रमहरूमा, ऋण व्यवस्थापनका कुरामा राष्ट्रिय सहकारी बैंक हजुरहरूसँग सँगै तयार छ, हजुरसँग सँगै हातमा हात मिलाउन तयार छ। किन भन्दा हजुरहरू सफल हुनु भनेको सहकारी बैंक सफल हुनु हो। हजुरहरूको व्यवसाय असफल भए उठ्न सकेन भने हामीले हाम्रो हजुरहरूलाई लगानी गर्ने हो, संस्थालाई लगानी गर्ने हो। संस्थाकै नउठेपछि सहकारी बैंकको पनि पैसा उठ्दैन, हामी पनि समस्यामा पर्छौँ। हाम्रो जागिर पनि जति हामीले जानेर हजुरलाई बुझाए पनि हामीलाई समस्या पर्छ, हाम्रो सुरक्षित रहँदैन। त्यही भएर हजुरहरू हाम्रा लागि पनि राम्रो भइदिन पर्यो, हाम्रो ब्याङ्क रहिरहनका लागि। त्यस्तै अर्को जय मनोकामनाले प्रश्न राख्नु भएको छ, कर कहिले बुझाउने भन्नुभएको छ। काटिसकेका छन् भने सबै बुझाउनु यही मसान्तमा, जसलाई कट्टी गर्नुभएको छ, भुक्तानी गर्नुभएको छ भने, जुन चाहिँ काट्नै बाँकी छ मसान्तको दिन मात्रै काटिने हो भने अर्को महिना 25 गतेसम्म बुझाउन सक्नुहुन्छ भने अर्को आयकरको सम्बन्धमा चाहिँ अडिटरले निकालिदिनु भएको एमाउन्ट निकालिसकेपछि असोजभित्र बुझाएर कर चुक्ता लिइसक्नुहोला। त्यसपछि अर्को चाहिँ गैर ब्याङ्किङ सम्पत्तिको 100% प्रोभिजन भन्ने जिज्ञासा राख्नु भएको थियो। हो, पोहोर चाहिँ अलि पछि आयो, म्याडमले भनेको एकदमै सही हो। पहिला चाहिँ त्यो व्यवस्था थिएन, 100% प्रोभिजन गर्नुपर्ने भन्ने व्यवस्था थियो। पछि चाहिँ फेरि खै कार्तिक मङ्सिरतिर गएर 50% प्रोभिजन गरे पनि हुन्छ भन्ने खालको कतैबाट यो वर्षलाई भनेर निर्देशन आयो। अनि गरेर अडिटै गरेर साधारण सभा गरेकालाई त्यो 50%ले के सपोर्ट गर्यो र त्यो सपोर्टै गरेन। अहिले आएर फेरि एक वर्षलाई मात्रै भन्ने शब्द छ त्यसमा, यो वर्षलाई होइन अघिल्लो वर्षलाई मात्रै छ भन्ने शब्द छ। त्यही भएर त्यो 50% राखेर 50% रिटर्न ब्याक गर्न मिल्छ कि भन्ने शब्द म्याडमले राख्नु भएको थियो। अब फेरि अहिले केही आएछ, एक वर्ष थप भएछ त्यसमा भने नियामकीय व्यवस्था अनुसार प्राधिकरणले सूचना जारी गर्छ, त्यो गर्नुहोला। आजको मितिलाई चाहिँ त्यो 50%को छुट गत आर्थिक वर्षलाई मात्र थियो, त्यही अनुरोध गर्न चाहेँ म्याडमलाई। ल, अरू चाहिँ केही यो च्याट बक्समा छन् भने, जिज्ञासाहरू छन् भने हाम्रो अनुजा म्यामलाई राखिदिन म अनुरोध गर्न चाहन्छु। म्याम।
नारायण सर, यहाँनिर भन्नुभएको छ अनुमानित भन्दा बढी खर्च भयो भने के गर्ने भन्नुभएको छ, होइन?
यो अनुमानित भन्दा बढी भयो भने राज्यको एकाउन्टमा जम्मा गरेको पैसा फिर्ता हुँदैन, त्यसलाई चाहिँ क्यारी फरवर्ड अर्को वर्षका लागि पाउनुपर्नेमा राखे अडिटर सरलाई भन्नुहोला र अर्को वर्ष मिलान गर्न मिल्ने गरी हिसाब राखेर जानुहोला।
अनि अर्को चाहिँ यो सर,
त्यसपछि
सहकारी प्रवर्धन कोषको पैसा कसरी डिपोजिट गर्ने भन्नुभएको छ।
सहकारी प्रवर्धन कोषको पैसो सहकारी विभागको वेबसाइटमा दुईटा ब्याङ्कको नाम र नम्बर छ, त्यो ब्याङ्कको नाम र नम्बरमा चाहिँ हजुरले जम्मा गरिदिनु पर्ने हुन्छ। एकाउन्टको नाम पनि छ, के नाममा जम्मा गर्ने, अनि नम्बर पनि छ, विभागको वेबसाइटमा छ। हाम्रै ई लाइब्रेरीमा पनि छ कि छैन म हेर्न लगाउँला, तर नभए राखौँला, हामीले राख्छौँ।
हस् सर, अनि यो सम्पत्ति शुद्धिकरणमा जोखिम वर्गीकरणको कुरा छ, त्यो चाहिँ कसरी गर्ने पनि भन्नुभएको छ।
सम्पत्ति शुद्धिकरणमा चाहिँ सबैभन्दा फर्स्टमा त सदस्य पहिचान फर्म सबैको भर्न पर्यो कम्प्लिट केवाइएम, होइन? दोस्रो नम्बरमा चाहिँ त्यो केवाइएम भरिसकेपछि सदस्यहरूलाई उच्च, मध्यम र निम्न जोखिम स्तर भएको सदस्य भनेर वर्गीकरण गर्ने कुरा छ। त्यो त्यहाँ केही मापदण्ड तोकेको छ, केही विधिहरू तोकेको छ, योलाई उच्च मान्नु भनेको छ, मध्यम र निम्नको हकमा चाहिँ त्यति धेरै छुट्याएको छैन। त्यसलाई चाहिँ हजुरले आफ्नो सम्पत्ति शुद्धिकरण निवारण कार्यविधि बनाउँदा हाम्रो संस्थाको स्ट्यान्डर्ड चाहिँ कुन हो भन्दा उच्चलाई जुन राज्यले भनेको छ त्यो त हामीले मान्नै पर्यो, त्योभन्दा बाहिर हामी जान पाएनौँ। मध्यम र निम्नको हकमा चाहिँ हाम्रो लोकालिटी अनुसार कतिको कारोबार गर्ने वा कति सम्पत्ति भएको, कस्तो व्यवसाय गर्नेलाई मध्यम मान्ने वा सरकारी जागिरे वा कसलाई चाहिँ निम्न मान्ने भनेर छुट्याउने, त्यो अनुसार सदस्यहरूलाई तीन भागमा क्याटेगोराइज वर्गीकरण गर्ने, उच्च, मध्यम र निम्न भनेर। उच्चको वर्षको एकचोटि केवाइएम अपडेट, मध्यमको 2 वर्षको एकचोटि र निम्न जोखिम भएका सदस्यको 3 वर्षमा एकचोटि वर्गीकरण गरेर राख्ने भनेको छ। त्यही रिपोर्ट चाहिँ जोखिम मूल्याङ्कन प्रतिवेदन जुन फर्म भनेको छु मैले अनुसूची 3, त्यो भरेर कति टोटल सदस्य कति छन्, कति केवाइएम भरेका सदस्य छन्, कति चाहिँ उच्च जोखिमका सदस्य छन्, उच्च जोखिम चाहिँ के का आधारमा भनेर चारवटा जति आधार छ त्यहाँ, कारोबारको आधारमा, पदको आधारमा, पृष्ठभूमिको आधारमा, भौगोलिक क्षेत्रको आधारमा छुट्याउनु पर्ने हुन्छ। त्यस्तै मध्यम स्तरको पनि सेम छ, निम्न स्तरको चाहिँ सङ्ख्या मात्रै हाले हुन्छ, त्यहाँ छुट्याउनु पर्दैन। टिटिआर एसटिआर रिपोर्ट कतिवटा पठाउनु भयो भन्ने विवरणहरू छ होइन। असामान्य कारोबार 30 लाखभन्दा बढीको कारोबार कतिवटा भयो भन्ने कुराहरू छन्, त्यो फर्म भरेर पठाउने र त्यसपछि कतिवटा समीक्षा बैठकहरू चलाउनु भयो भन्ने कुराहरू पनि छन्। त्यो जे जे भर्नुभयो त्यो कामहरू गरेको प्रतिवेदन बनाएर हजुरले भाद्रभित्र पठाउने भन्ने विषयवस्तु हो। यसको पनि एक दिन हामी मिल्यो भने साउन भदौतिर एउटा कार्यक्रम चलाउँछौँ। हामीले चलाउन त धेरै चलाइसकेका छौँ, फेरि पनि हामी हजुरहरूको माग अनुसार डिटेलमा यसलाई अझ मसिनो गरी हामीले बुझ्ने भाषामा, सामान्य भाषामा हामी छलफल गर्नेछौँ।
हुन्छ सर। यो अनि अर्को चाहिँ बचतको ट्याक्स कसको नाममा राख्ने भन्नुभएको छ होइन?
बचतको ट्याक्स त यस्तो हुन्छ, जसले कमायो उसैको नाममा जम्मा गर्ने हो भनेको अर्थ सबै सदस्यहरूको प्यान नम्बर लिएर उहाँकै नाममा जम्मा गरिदिने कुरा, इटिडिएस गरिदिने कुरा रह्यो, बुझाउने हामीले संस्थाले लगेर बुझाउने कुरा भयो। इटिडिएस गरिदिन चाहनुहुन्छ भने उहाँको 100 रुपियाँ हो भने 100 रुपियाँमा 6 रुपियाँ चाहिँ राज्यको भयो होइन, 94 रुपियाँ मात्रै उहाँको भयो।
अनि अर्को बिना धितोमा सीमाभन्दा बढी लगानी भयो के गर्ने भन्नुभएको छ?
सीमाभन्दा बढी लगानी गर्नुभएको छ भने अघि मैले भनिहालेँ, अहिले के गर्ने भनेको छ, प्राधिकरणले त्यसलाई खराब वर्गमा मानेर प्रोभिजन चाहिँ गरेर जाने भन्ने शब्द प्रयोग गरिएको छ। अब आगामी दिनमा चाहिँ त्यसो गर्न भएन, आगामी दिनमा त्यसो गर्नु चाहिँ गलत हुन, कानुनमा लेखे भन्दा बरखिलाफ काम गर्ने हुन्छ र विगतमा गरिसक्नु भएको छ भने त्यसलाई अब उठाउँदै सेटल गर्दै जाने, प्रोभिजन बुक गर्नुपर्ने छ।
अर्को चाहिँ संरक्षित पुँजी फिर्ता कोषमा क्यास राख्नु भएको छ अरे, त्यो एलएलपीमा राख्दा हुन्छ भन्नुभयो।
मिल्दैन। संरक्षित पुँजी फिर्ता कोष भनेको नाफा भइसकेपछि कारोबारको आधारमा दिने विषयवस्तु फरक विषय हो। जोखिम कोष भनेको करभन्दा अगाडि नै हामीले प्रोभिजन बुक गर्न पाउने खर्च लेख्ने कुरा हो। त्यही भएर त्यो विषय दुइटै फरक हो, दुईटाको फरक फरक नियम छ, नियम अनुसार गर्नुपर्छ। ऋणलाई वर्गीकरण गरेर जोखिम कोष, कारोबार र योगदानको आधारमा भाका नलगाउने सदस्यहरूलाई र बचत गरेर ब्याज पाउने सदस्यहरूलाई कारोबारको आधारमा संरक्षित पुँजी फिर्ता कोष, यो दुईटा विषय फरक रह्यो।
अनि सम्पत्ति शुद्धिकरणको रिपोर्ट बिओडीमा पठाउँदाखेरि के के कुराहरू संलग्न गर्ने भन्ने कुरा राख्नुभएको छ?
एकदमै राम्रो जिज्ञासा राख्नुभयो। 6-6 महिनामा चाहिँ अनिवार्य सञ्चालक समितिको बैठकमा समीक्षा भएको हुनुपर्छ भन्ने व्यवस्था गरेको छ। त्यसका लागि त्यही हाम्रो जुन अनुसूची 3 छ, अहिले मोटामोटी हामीले त्यो अनुसूची 3 मा भएका विषयवस्तुहरूको सम्बन्धमा के गर्यौँ वर्षभरिमा, 6 महिनाको बैठकमा वा जतिमा बस्नुहुन्छ त्यो पिरियडमा, त्यो समयमा कति केवाइएम अपडेट गर्यौँ, कति टिटिआर एसटिआर रिपोर्ट पठायौँ, कति सदस्यको वर्गीकरण गर्यौँ, कतिको जोखिमको स्तर वृद्धि भयो, कतिको घट्यो, कतिको विस्तृत पहिचान गर्यौँ भन्ने विषयवस्तुहरू रहन्छन्। आफूले गरेका कामहरू र अब त्यसलाई अझ राम्रो बनाउनका लागि हाम्रो सञ्चालक समिति र कर्मचारीको वा सदस्यको क्षमता अभिवृद्धि गर्नका लागि के के कार्यक्रम गर्नुपर्ने छ भन्ने विषयवस्तु, गरेको प्रगति, गर्नुपर्ने कामको बारेमा व्यवस्थापकज्यूले सञ्चालक समितिको बैठकमा पेश गर्ने। अब मिल्छ भने त म के पनि अनुरोध गर्न चाहन्छु भने अझ यसलाई व्यवस्थित गर्न चाहनुहुन्छ भने जोखिम व्यवस्थापन र सम्पत्ति शुद्धिकरणको एउटा उपसमिति बनाएरै त्यो उपसमितिबाटै काम गर्नुभयो भने अझ धेरै राम्रो हुन्छ, अझ व्यवस्थित हुन्छ।
अर्को चाहिँ यो नियामकीयमा पठाउनु पर्ने विवरणहरू के के भन्नुभएको छ, यो हामीले अगाडि कार्यक्रम गरेका थियौँ नारायण सर, यो फेरि पछि पनि गर्नु पर्ला है, यो एकदम
फेरि पनि गरौँला। अघि पनि मैले सरसर्ती भनिहालेँ त्यो प्राधिकरणको कुराहरू, अरू कोपोमिस छ अनलाइनबाट पठाउने कुराहरू, अनि हाम्रो नियामक निकाय दर्ता गर्ने निकायमा पठाउनु पर्ने हुन्छ, अनि त्यसै गरी प्राधिकरणमा पठाउनु पर्ने हुन्छ। हामीसँग अस्ति हामीले एउटा हेरेका थियौँ, 10 वटा जति निकायमा पठाउनु पर्ने हुन्छ, 25 वटा जति रिपोर्ट। फेरि अर्कोचोटि फेरि छलफल गरौँला यो सम्बन्धमा।
हुन्छ सर, हामी अर्कोमा राख्नेछौँ, हजुरहरूले सुनिदिनु होला। अनि अर्को चाहिँ यो एनसिआरए को धेरै जिज्ञासा आइरहेछ, उहाँहरूले दर्ता गर्नुभयो होइन, सर्टिफिकेट कसरी र सर्टिफिकेट र आइडी कसरी पाउने कुरा गर्नुभएको छ क्या?
यो सम्बन्धमा हामीले बुझौँला, यसमा हामीले ठ्याक्कै यही भन्न सक्ने अवस्था भएन। धेरैको फर्म भरेको भएर स्टाफको कमीले गर्दा ठ्याक्क सबै समयमा रिजल्ट नआएको होला, सम्भवतः मैले अनुमान मात्रै रह्यो। यो सम्बन्धमा हामी माथि सहकार्य गरेर एक दिन एनसिआरएसँग सम्बन्धित कार्य पनि गर्नेछौँ। यही हाम्रो परामर्शमा हजुरहरूको धेरै जिज्ञासा छ भनेर हामी अनुरोध गर्नेछौँ छलफलका लागि।
हुन्छ सर, एनसिआरएको पनि एउटा हामी राख्छौँ अब आउने दिनहरूमा, त्यसमै हजुरहरूले आफ्नो जिज्ञासा राखिदिनु होला। अनि अरू यस्तै हो सर, अरू त आइ त रहेछ र समयको उसले चाहिँ हामीले अब स्टप गर्नुपर्ने पनि होला जस्तो छ सर।
ए हाम्रो अर्को कार्यक्रम छ फेरि, होइन?
अर्को कार्यक्रम छ हाम्रो।
पर्वत चिमरिया सरले ह्यान्ड रेज गरिरहनु भएको छ, सरलाई चाहिँ अन्तिम
पर्वत चिमरिया सर, हजुर, हजुरले आफ्नो कुरा केही छ भने राखिदिनु होला।
सबैजनालाई नमस्कार। मैले सिधै मैले लेखेको के अरे क्वेसन मैले रेज गर्न चाहेँ। यो कर्मचारी बोनस, हजुर हजुर।
भन्नुहोस् सर, भन्नुहोस्।
यो कर्मचारी बोनस बाँड्ने कुरामा नि कर्मचारी बोनस कोष खर्च लेख्नलाई जगेडा कोष वितरणभन्दा अगाडि नै पाइने कि नपाइने, पाइँदाखेरि त्यो बाँडे पछाडि भरे कोष बाँडफाँड गर्दाखेरि छुट्याउन पर्छ कि पर्दैन, यो अलिकति स्पष्ट पारिदिनुहोस् न सर।
एकदमै सरले यो पनि जेन्युन प्रश्न र जिज्ञासा रह्यो, होइन, धेरैमा कन्फ्युज भएको विषयवस्तु। कर्मचारी बोनस कोषको सम्बन्धमा चाहिँ बोनस ऐन अनुसार सङ्गठित संस्था त्यहाँ केही क्राइटेरिया तोकेको छ। त्यो क्राइटेरिया मिट भएको संस्थाहरूले हजुरले भने जस्तै अग्रिमै छुट्याउन मिल्छ। बिफोर ट्याक्सै यसलाई खर्च बुक गरेर अनि त्यसपछि बल्ल देखिएको रकममा खर्च समायोजन गर्न मिल्छ। यसका लागि हजुरले हजुरको लेखा परीक्षकज्यूसँग छलफल गर्नुपर्ने हुन्छ। हामीलाई बोनस ऐन अनुसार कर्मचारी बोनसको व्यवस्था गरिदिनुहोस् भनेर सञ्चालक समितिमा प्रस्ताव लिएर गएर पास गरेर गर्नुभयो भने कर्मचारी बोनस कोषमा छुटिएको रकमको सरकारलाई कर तिर्नु पर्दैन र त्यहाँ भएको नियमअनुसार हामीले सहकारी ऐनभन्दा बाहिर नजाने गरी त्यहाँ कति महिना तोकेको छ तपाईँको मानव संसाधन व्यवस्थापन कार्यविधिमा वा विनियममा, त्योभन्दा बाहिर नहुने गरी चाहिँ हजुरले लिन सक्नुभयो। अब उतातिर छुटेको के गर्ने भन्ने सम्बन्धमा फेरि उता हाम्रो त जगडा कोष छुटेर बाँकी रहेको अन्य कोष बाँकी रहेकोबाट फेरि कर्मचारी बोनस कोषमा जान्छ। सो सम्बन्धमा चाहिँ अब सक्नुहुन्छ भने यदि बोनस ऐन अनुसार गर्ने हो भने विनियमै संशोधन गरेर कर्मचारी बोनस कोषै नराखेर गयो भने त समस्यै भएन। त्यो कथम कदाचित कर्मचारी बोनस कोष विनियममा छ, अडिटरले छुट्याइदिने सिचुएसन आयो भने त्यो पैसालाई चाहिँ सरासर जगडा कोषमा सार्ने निर्णय गरेर त्यसलाई जगडा कोषमा स्थानान्तरण गर्न सक्नुहुन्छ तत्कालका लागि र भविष्यमा बोनस कोष बोनस ऐन अनुसार गर्ने भनेर यता चाहिँ नराखे पनि भयो।
अर्को पनि एउटा प्रश्न थियो हुन चाहिँ, अब यो कस्तो छ, यो बिल राख्ने हाम्रो भौचरमा बाँड्ने कुरामा नि खर्च लेखेको बेला बिल राख्ने कि नगद भुक्तानी गरेको बेला सर? जस्तो हामीले खर्च आज लेखेर पेबलमा पनि राख्छौँ नि कतिपय खर्चहरू, त्यो चाहिँ आज त्यो बिल चाहिँ अब पछि आयो भने पछि पेबल पेड गरेको बेला राख्ने कि आज राख्ने?
सरले भनेको एकदमै जेन्युन प्रश्न रह्यो है। जस्तो लेखा परीक्षणकै हकमा अब अडिट बिल त अहिले आएको छैन, होइन, आएको छैन, अब कसरी छुट्याउने त भन्ने सम्बन्धमा, तर त्यो त साधारण सभा निर्णय भइसकेको छ नि, त्यसलाई आधार मानेर हामीले अहिले नै खर्च लेखेर जाने हो, होइन, र भविष्यमा पेमेन्ट भइसकेपछि नगद पेमेन्ट गर्ने बेलामा गर्ने, त्यसलाई एडजस्टमेन्ट भाउचर भन्छौँ, त्यो अरू पनि हुन्छ। जस्तो हजुरको के के हुनसक्छ भन्दा त्यो ब्याज खर्चका कुराहरू, सिट राख्ने कुरा रहन सके वा अरू कुराहरू रहन सके, त्यसलाई चाहिँ पछि अडिट गर्ने बेलामा खै त बिल भन्दा उपलब्ध चाहिँ गराउनु पर्यो।
ओके सर, हस्।
नारायण सर, ह्यान्ड रेज त आइरहेछ। अब
सर नमस्ते सर, एउटा क्वेसन थियो कि सर?
ल संक्षिप्तमा म्याडम, हाम्रो 12:30 बजे अर्को कार्यक्रम छ।
होइन, एउटा सानो क्वेसन छ सर, धेरै होइन, म यता चन्द्रकाश सहकारीबाट सर। हाम्रो एउटा ऋण उठिसक्यो सर, ग्यारेन्टीवालाले तिर्नु भइसक्यो होइन, हाम्रो सिस्टममा चाहिँ अब ऋण देखिरहेछ, तिर्नेले चाहिँ तिर्नु भइसक्यो, ग्यारेन्टीवाला त लोनी चाहिँ फरार हुनुहुन्छ क्या सर। अब त्यो अनि उहाँको जग्गा पत्ता लगाएर रोका चाहिँ भएको छ होइन, अनि अब त्यो उठ्न पर्ने पैसा त हाम्रो उठिसक्यो नि त सर, जो ग्यारेन्टीवाला हो उहाँले त तिर्नु भइसक्यो, तर त्यो लोन चाहिँ हाम्रो सिस्टममा देखिरहेको के सर, अब त्यसलाई चाहिँ के गर्न मिल्छ होला सर?
अनि यो ऋणीसँग नउठ्ने नटुङ्गिकन जमानीसँग चाहिँ उठाइहाल्नुभयो।
ग्यारेन्टी, हजुर हजुर, उहाँ फरार हुनुभयो होइन हाम्रो, त्यही त नि, अब उहाँले नै
हजुर भनेको यस्तो अर्थ रहन्छ, त्यो भनेको अर्थ त ऋणीसँग पैसा उठ्दैन भनेर जमानीकर्तासँग पैसा उठाएको हो नि त, होइन र?
हजुर, हो सर, हो, त्यो चाहिँ हो, त्यो चाहिँ हो सर, होइन?
उठाएर जमानीकर्तालाई सहयोग गर्ने कुरा हजुरको कुरा भयो, संस्थाको कुरा भयो, आफ्नो इन्टरनल कुरा भयो, होइन? यदि जमानीकर्ताले पैसो चलाएको त होइन, पैसो चलाएको त ऋणीले नै हो, त्यही भएर ऋणीबाटै असुलपट गर्ने कुरामा सपोर्ट गर्ने कुरा। तर पैसो आइसकेपछि त हाम्रो ऋण त मिलान गर्नु पर्यो। पैसो आइसके फेरि त्यसलाई ऋण चाहिँ मिलान नगर्ने, ऋण पनि देखाइरहने, अनि उसले दिएको पैसो पनि एकाउन्टमा देखाइरहने त कुरो मिलेन।
अनि सर, फेरि यो जग्गा चाहिँ रोका छ कि सर, हामीले निर्णय गरेर उहाँको त्यो जग्गा पत्ता लगाएर जग्गाहरू त रोका छ, होइन? त्यो क्लियर गरेर हामीले रजिस्टरमा राखेर पछि त्यो अब त्यस्तो उठ्यो उहाँलाई, अब त्यो भेट्यो भने उ गर्न त मिल्छ होला नि त सर, ग्यारेन्टीलाई त्यसरी संस्थाबाट तिराउनलाई क्या?
त्यहाँ थोरै अब यसो अबदेखि के गर्नु भने अहिलेको लागि जे भए पनि ओके छ। अब आगामी दिनमा चाहिँ सबैभन्दा पहिला ऋणीसँग उठाउने, ऋणीसँग उठ्न सकेन भने ऋणीको श्री सम्पत्ति कब्जामा लिएर लिलामी गरेर उठाउने, ऋणीसँग पनि उठेन, ऋणीको सम्पत्ति पनि कब्जा लिन सकिएन, ऋणीको भएको धितोलाई पनि नगदमा रूपान्तरण गरेर उठाउन सकिएन भन्ने कुरो भयो भने जमानीकर्तासँग असुलपट गर्ने र हामीले असुलपट गरिसकेपछि त हाम्रो पैसो आयो, अनि त्यसपछि हिसाब मिलान गरेर राख्ने र भविष्यमा एउटा केही टिम बनाएर जमानीकर्ताको पनि उठाइदिन सक्नुहुन्छ, सहयोग गर्न सक्नुहुन्छ भने त आफ्नो इन्टरनल प्रायोजन भयो। तर फलानुले नतिरे म तिर्छु भनेर उहाँले ग्यारेन्टी दिनुभएको थियो, उहाँले तिरिसक्नुभयो भने त हजुरको पैसो उठिसकेको अर्थ लाग्छ। तर त्यहाँनिर समस्या के भयो भने तपाईँको अन्डरस्ट्यान्डिङ जस्तो भयो, हामी पैसो दिनु लोन चाहिँ ठिक बनाम, तर हामी पछि तपाईँलाई उठाएर दिन्छौँ भन्ने जस्तो भयो। त हजुरको इन्टरनल कुरा भयो। अब यसलाई कसरी सहजीकरण गर्ने, उहाँलाई अप्ठ्यारो नपार्ने हो, हजुरहरू बसेर मिलाउनुहोस्।
अनि सर हजुर, अर्को एउटा कुरा पनि के सर, मैले अहिले राम्रोसँग सुन्न पाइनँ, होइन? जस्तै यो हाम्रो लोनहरू अब चार पाँचवटा लोनहरू चाहिँ लोनीहरू नै फरार हुनुहुन्छ क्या, अब 6, 7, 8 वर्षै भइसक्यो, होइन? हजुरले त्यसलाई के गर्न मिल्छ भन्नुभएको थियो कि सर, जस्तै सिस्टमबाट हटाएर ब्यालेन्स सिट चाहिँ क्लियर गरेर अनि यता रजिस्टरमा के मेन्टेन गर्न मिल्छ भन्नुभएको थियो, त्यो चाहिँ के थियो, के छ सर त्यो प्रोसेस मैले अघि सुन्न पाइनँ क्या।
त्यसलाई ऋणको अपलेखन गर्ने भन्छन्, राइट अफ गर्ने भन्छन्। हजुरले यसको पनि एउटा सानो कार्यविधि बनाएर, हाम्रो अर्गनाइजेसन त सयौँ वर्ष चल्ने हो, होइन? ऋण दिएको मान्छे को के होला, को के होला, भवितव्य त हामीले सबैको ग्यारेन्टी लिन सक्दैनौँ। अर्गनाइजेसन कन्टिन्यू रूपमा चल्ने हुँदा एउटा सर्टेन पिरियड राखेर त्यो पिरियडभित्र असुलीको सबै प्रक्रियाहरू अगाडि बढाउने र त्यो प्रक्रियाबाट असुल हुन सकेन भने व्यवस्थापकज्यूले आफ्नो रायसहित के कति कारणले गर्दा असुल हुन नसकेको, कति खर्च लाग्ने हो, के छ भनेर हजुरले कहाँ पुर्याउने, उपसमितिमा पेश गर्ने, उपसमितिले छानबिन गर्नुहुन्छ, समितिमा पुग्ने, समितिमा गएर यदि त्यसमा एलएलपी प्रोभिजन बुक गरिसकेको चाहिँ अनिवार्य हुनुपर्छ। पैसो उठाउने अधिकार,
हजुर सर।
गर्ने अधिकार, मुद्दा हाल्ने अधिकार, असुली न्यायाधिकरणमा निवेदन अधिकार सबै कायम रहन्छ, तर ब्यालेन्स सिटमा चाहिँ क्लियर हुन्छ। त्यति चाहिँ गर्न सक्नुहुन्छ है।
हुन्छ सर, हस्, thank you sir.
उठाउन चाहिँ पाउनुहुन्छ फेरि, त्यो ऊ चाहिँ होइन, के भन्छन्, मिलान चाहिँ होइन है। ल।
नारायण सर, अब हाम्रो अर्को पनि कार्यक्रम छ र हजुरहरूले क्वेसन पनि आइरहेछ, अब हामी चाहिँ क्षमा माग्नु पर्ने।
ल, अनुजा म्याम। अनुजा म्याम।
हजुर, हजुर सर, अब हामी अन्त्य गरौँ सर है।
फेरि यो कार्यक्रम हामी फेरि अर्कोचोटि चलाउँछौँ, अर्को हप्तामा फेरि जोडिउँला।
एकदम,
त्यो समयमा हजुरहरू फेरि जोडिएर
अनि समयमा हजुर हाम्रो जहिले 11 बजे ठ्याक्क स्टार्ट, 11 बजे नै जोडिदिनु होला ताकि हजुरहरू कोही पनि नछुटुन्।
एक आपसबाट चाहिँ ह्यान्ड रेज गरे हुनुहुन्छ, के गरौँ, इटहरीबाट रहेछ।
सर, एउटा क्वेसन सोधिहालौँ भनेर के सर, जस्तै सरले अघि बोनस ऐनको कुरा गर्नुभयो नि, त्यो सहकारी ऐन बोनसको लागि सहकारी ऐन आकर्षित हुने हो कि बोनस ऐन आकर्षित हुने हो सर यसको लागि?
लास्ट।
अनि एनसिआरएमा रिपोर्ट पठाउनको लागि त एनसिआरएमा ठाउँ छैन नि त, कसरी रिपोर्ट पठाउने? अर्को पोर्टल बन्ने हो सर एनसिआरएको? पठाउन सुरु भइसकेको छ कि छैन त्यो पनि बुझ्न खोजेको हो सर।
छैन, छैन, एनसिआरएको पोर्टलमा तिनवटा छन् होइन, एउटा कोड लिने, एउटा रजिस्टर गर्ने, अर्को लगइन गर्ने भन्ने छ। तपाईँको पछि प्रमाणपत्र आएपछि त्यो तेस्रोवालामा ओटिपी लिएर लगइन गरेर पठाउने हुन्छ होला, उसले बताउनुहुन्छ कहिलेबाट लिनुहुन्छ रिपोर्ट भनेर चाहिँ। अर्को सरले बोनसको ऐन गर्ने गरी हाम्रोमा कर्मचारीहरू हुनुहुन्छ र हाम्रो कारोबार छ भने सो अन्तर्गत लेखा परीक्षकज्यूलाई भनेर कर बचाउने कुराहरू रह्यो, त्यो छुट लिन चाहिँ सक्नुहुन्छ।
होइन सर, यस्तो छ क्या, सहकारी ऐनमा चाहिँ कतिपय चेन्ज गरेको हुँदैन क्या सङ्घ संस्थाहरूको, अनि त्यसमा चाहिँ बोनस ऐन अनुसार चाहिँ छुट्याइदिनु भन्नुहुन्छ, अनि सहकारी ऐन बेग्लै हुन्छ। अब अडिटरले चाहिँ बोनस ऐन अनुसार चाहिँ त्यहाँ बनाउन मिल्छ र अडिट रिपोर्ट सहकारी ऐन चेन्ज गर्नु पर्दैन र के बोनस ऐन र सहकारी ऐन बोनसको लागि कुन माथि हुने हो सर भन्न खोजेको मात्र हो मैले।
यस्तो भयो, समग्र सहकारी सञ्चालन गर्दा त सहकारी ऐनै माथि रह्यो, तर बोनस खर्च लेख्ने कुरा भयो, करसँग सम्बन्धित विषयवस्तु भयो नि त। कर ट्याक्ससँग सम्बन्धित र सेवा सुविधासँग सम्बन्धित हो भने, जस्तो श्रम ऐन हो भने श्रमका कुराहरूलाई प्रधान मानेर सहकारी ऐन सञ्चालन गर्नुपर्ने हुन्छ। त्यस्तै बोनस ऐन पनि एउटा कानुन ऐन हो, त्यो अन्तर्गत यो दिन वा आम्दानीभन्दा अगाडि खर्च लेख्न भन्ने व्यवस्था गरेको भएर यो विषयमा लेखा परीक्षकज्यूसँग सल्लाह कन्सल्ट गरेर मिल्यो भने हजुरले बोनस ऐन अन्तर्गत लिन सक्नुहुन्छ। लिएका पनि धेरै हुनुहुन्छ।
नारायण सर, धन्यवाद। लगभग अब हामी अब नारायण सर।
हेलो। ल, म चाहिँ आजको यो सेसनबाट हजुरहरूको एकदमै धेरै सक्रिय सहभागिताका लागि धेरै धेरै धन्यवाद दिँदै आफ्नो सेसन यहीँ सम्पन्न भएको जानकारी सहित अनुजा म्यामलाई कार्यक्रम समापन गरिदिन म अनुरोध गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
नारायण सर, हजुरलाई धेरै धेरै धन्यवाद। अनि त्यसपछि हाम्रो आजको सहभागीहरू सम्पूर्णलाई पनि हजुरहरूले धेरै माया गरिदिइरहनु भएको छ हामीलाई। हामी आगामी दिनमा पनि यसरी नै हजुरहरूले आज जस्तै एनसिआरएको पनि धेरै क्वेसन सोध्नु भएको छ, अरू पनि मैले यहाँ टिपेको छु, त्यसको हामी पक्कै पनि कार्यक्रम अगाडि राख्नेछौँ, हजुरहरू उपस्थित भइदिनु होला। यति भन्दै आजको कार्यक्रम चाहिँ हामी यहीँ अन्त्य गर्छौँ। धन्यवाद।